ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले लग्न अनुसारको मेष राशिदेखि कर्कट राशिसम्मको राशिफल, लग्न अनुसार तपाईँको भविष्य कस्तो रहेको छ, लग्न अनुसारको राशिफल कस्तो रहेको छ, तपाईँको 2024 घर, गाडी, जग्गा, जमिन, भूमि र देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधालाई लिएर के कस्तो प्रभाव पर्नेछ, यो सम्पूर्ण म जानकारीहरू लिएर विस्तार रूपमा यहाँहरूका माझमा उपस्थित भइसकेको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। म नयाँ साल 2024 को यहाँहरूलाई हार्दिक मङ्गलमय र शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा रक्षा गरून्। म ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वती र सम्पूर्ण देवी देवताहरूको आह्वान गरी यहाँहरूलाई सदा सुख, शान्ति, समृद्धि प्रदान गरून् भनी प्रार्थना गर्दछु। र यदि तपाईँ हाम्रो एस्ट्रो दर्शन परिवार लगायत यहाँ देश विदेशमा बसेर आफ्नो दुःख र सुखलाई अँगाल्दै आउनुभएका दर्शक मानवहरूका लागि यदि कुनै पनि समस्या छ भने भगवानले यो साल तपाईँका सबै दुःखहरू हरण गरून्। र आज हामी लग्नको अनुसार यो छुट्टै प्रकारको राशिफल छ, लग्न अनुसारको मेष राशिदेखि कर्कट राशिसम्म पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर मैले यहाँहरूको बिचमा राख्नेछु। र यो भविष्यको सन्दर्भलाई लिएर हामीले लग्नबाट विशेष रूपमा उहाँहरूको करियरमा, जागिरमा, व्यापारमा, व्यवसायमा, शिक्षामा, आफन्त, कुटुम्ब, परिवार, प्रेम जीवन, वैवाहिक जीवन, मुद्दा मामिला, छरछिमेकी, लामो दूरीको यात्रा, यो सम्पूर्ण जानकारीहरू लिएर म यहाँ माझमा उपस्थित भइसकेको छु। र यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन पनि म विनम्रता अनुरोध गर्दछु। आज हामी लग्नको अनुसार तपाईँको भूत भविष्य कस्तो रहन्छ र तपाईँले सोधिने प्रश्नहरू के के कस्ता छन्, तपाईँको आउनेवाला भविष्य कस्तो छ भनेर, र यो लग्न अनुसारको पहिलो भावबाट हामीले र तपाईँका 12वटा भावका विशेष रूपमा मैले कुराकानी गर्नेछु। किनकि मेष लग्न, लग्न राशि फरक हुन्छ र लग्न फरक हुन्छ, यो सबैलाई थाहा हो छ। र यसै गरी मैले कसरी तपाईँको लागि अब आउने गरेको जीवन तपाईँको लागि कतिको प्रभावित छ भनेर यसका बारेमा हामी चर्चा गर्नेछौँ। र योभन्दा पहिला हामीले तपाईँको बच्चाहरूको लागि जीवनमा चाहिँ कस्तो प्रभाव पर्छ, सुख, खुसी, दुःख र तपाईँको लागि आनन्द, सफलता, असफलताहरू के कस्ता रहेका छन्, यी सबै कुराहरू मैले तपाईँलाई विस्तार रूपमा आज जानकारी दिनेछु। लग्न अनुसारको भविष्यवाणी 2024 का लागि सबै दर्शक महानुभावहरूका लागि सबैभन्दा पहिला मैले मेष लग्नबाट प्रारम्भ गर्नेछु। यदि तपाईँ मेष लग्नभित्र जन्मनु भएको छ, तपाईँको पहिलो कुण्डलीमा 1 नम्बर छ, माथि 1 नम्बर लेखिएको छ, त्यहाँ जुनसुकै ग्रह भए पनि तपाईँको लागि त्यहाँ गएर 1 नम्बर लेखिएको छ भनेदेखि त्यो मेष लग्न हुन्छ। मेष लग्नका अनुसार 2024 को भविष्यवाणीमा हेर्ने हो भने अत्यन्त शुभ र अत्यन्त राम्रो देखिएको छ। तपाईँको जीवनमा परिवर्तन आउने योगहरू छन्। शारीरिक रूपमा आफ्नो जीवनमा धेरै राम्रो रङहरू परिवर्तन हुन सक्ने सम्भावना रहेको छ। धेरै खुसीहरू प्राप्ति हुन सक्ने देखिन्छ। मे 1बाट देवगुरु बृहस्पति तपाईँको अर्को घर वृष राशिमा द्वितीय भावमा प्रवेश गर्नुहुनेछ, जसले गर्दा स्वास्थ्यमा तपाईँको लागि गलत खानपिनका आदतका कारणले गर्दा, बानी बेनाका कारणले गर्दा आफ्नो वजन बढ्ने, वेट बढ्ने, जसले सुगर, कोलेस्ट्रोल, बीपी आदि उच्च रक्त समस्याहरू तपाईँको जीवनमा देखिएका छन्। यसलाई खानपिनलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, ध्यान दिनुहोला। उच्च रक्तचाप, सुगर रोग आदि जस्ता समस्याले तपाईँलाई अलिकति सताउने भएका कारणले गर्दा बेलामा समयमा नै तपाईँ होसियार हुनुपर्छ। स्वास्थ्य, शारीरिक कल्याणका बारेमा समाधान रहनुपर्नेछ। ग्रह, सितारा, व्यक्तिगत जीवनमा परिवर्तन र सहयोगी व्यक्तिहरूसँग सम्बन्धित तपाईँका कार्यहरू विस्तार रूपमा अगाडि बढ्नेछन्। देवगुरु बृहस्पतिको कारणले गर्दा विस्तार रूपमा वृद्धि, तपाईँको धनको वृद्धि हुनेछ। यी शुभ सङ्केतहरू देखिएका छन् र प्रत्येक तपाईँको 2024, 2022 र 2023 भन्दा आफ्ना विचारहरूमा अलिकति सोच विचार गरेर अगाडि बढ्नुहोला। आर्थिक जीवन तपाईँको लागि निकै उपयुक्त देखिएको छ, भाग्यले साथ दिनेछ। यो 2024 को मात्र नभई 2081 को पनि यो राशिफल रहेको छ। यसै गरी साझेदारीका कामहरूमा र समझदारीसँग ज्ञानसँग काम गर्नुपर्ने हुन्छ भनेर देखिन्छ। रिसमा नआउनुहोला। र यसै गरी शरीरमा तपाईँको लागि आफूले चाहिँ अलिकति स्वास्थ्यलाई केयर गर्नुपर्ने विशेष रूपमा लग्न अनुसारको विशेष रूपमा देखाएको छ। पक्कै पनि तपाईँलाई अझै आफूले केयर गर्नुहुन्छ भने सकारात्मक परिणामहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। यसबाहेक तपाईँको लागि आफूले आफ्नो भित्रबादको जुन आक्रमण, जुन एकदम रिस स्वभाव छ त्यसलाई चाहिँ नियन्त्रण गरेर उच्च ऊर्जाहरू तपाईँले प्राप्त गर्न सक्ने देखिन्छ। आवेगमा आएर कुनै कार्यहरू नगरिदिनु होला भनेर देखिन्छ। यसै गरी तपाईँको लागि आफ्नो जीवनमा दैनिक रूपमा अगाडि बढ्न एउटा अग्नि ऊर्जाको स्तरलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। मानसिक शान्ति बनाइराख्नुहोला भनेर पनि लग्न अनुसार देखाएको छ। र यसै गरी अर्को कुरामा चाहिँ यो विशेष गरेर मङ्गलबार हनुमानजीलाई चाहिँ तपाईँले दैनिक रूपमा पूजा गर्नुहोला। मेष लग्नमा तपाईँको जन्म भएको छ भने बुन्दीको प्रसादहरू चढाउनुहोला। हनुमान चालिसाको विष्णु सहस्र नामको पाठ गरे अवश्य पनि तपाईँका लागि विशेष रूपमा तपाईँको लागि व्यापारमा, व्यवसायमा, अग्नितत्वहरूसँग सम्बन्धित कुराहरूलाई लिएर विभिन्न राज्य, वित्तीय क्षेत्रहरू, तपाईँको लागि पदोन्नति, कूटनीतिक, राजनीतिकहरू, जागिर पेसामा उत्कृष्ट प्रभावहरू रहनेछ र विदेश जाने अवसरहरू प्राप्ति हुनेछन्। विदेशबाट धन सम्पत्ति प्राप्ति हुन सक्ने देखिन्छ। सन् 2024 को भविष्यवाणीमा मेष राशिका व्यक्तिहरूलाई, मेष लग्नमा जन्म लिनुभएका व्यक्तिहरूका लागि विशिष्ट यो समय रहेको छ, जसले तपाईँको भाग्यलाई उद्धार गरिदिने, जीवनमा उन्नति गराइदिने, प्रगति गराइदिने, सुख र शान्ति समृद्धिका योगहरू लग्न अनुसार तपाईँको जीवनमा देखिएको छ। मेष लग्नमा जन्म लिनुहुने सम्पूर्ण बुबा आमा र दाजुभाइ दिदीबहिनीहरूका लागि र यो मेष लग्नमा जति पनि जन्म लिनुभएको छ उहाँहरूका लागि हामीले समग्रमा हेर्दाखेरि प्रेम जीवनलाई पनि निकै शुभ योगहरू देखिएका छन्। किन भन्दाखेरि तपाईँको लागि शनि महाराज तपाईँको कुम्भ राशिमा बसेर पाँचौँ घरमा दृष्टि राख्दै हुनुहुन्छ। यसले अझ गहिरो सम्बन्ध बनाउनमा मद्दत गर्नुहुनेछ। देवगुरु बृहस्पति तपाईँको लागि यही राशिमा, तपाईँको आफ्नै राशिमा, मेष राशिमा लग्नमा विराजमान मे 1 तारिक 2024 को र 2081 वैशाख 1 गतेसम्म रहनुहुनेछ र त्यसपछि पूर्ण रूपमा पाँचौँ घरलाई हेर्दै हुनुहुन्छ। जो अभावित हुनुहुन्छ उहाँहरूको लागि विवाहको योगहरू जुरेको छ। देवगुरु बृहस्पतिबाट विशेष रूपमा प्रास्थान यो तपाईँको लागि अत्यन्त समझदारीहरू बढेर जानेछन्। अप्रेलदेखि जुनसम्मको अवधि अलिकति केही अप्ठ्यारो पनि हुन सक्छ। अलिकति राम्रोसँग सोच विचारसँग अगाडि बढ्नुहोला। अभावित भएका व्यक्तिहरूका लागि यो वर्ष निकै राम्रो र शुभ चाहिँ र वैवाहिक जीवनको सौभाग्यहरू प्राप्ति हुने मेष राशिका लागि लग्न अनुसार देखिएको छ भने जागिर पेसा र शिक्षाको क्षेत्रलाई लिएर तपाईँको लागि यो वर्षभरि भगवान श्री कृपा आशीर्वाद प्राप्ति गर्न सक्ने योगहरू छन् र पहिलो भागमा तपाईँको लागि देवगुरु बृहस्पति रहेका कारणले निकै राम्रो सङ्केतहरू, तलबको वृद्धि, जागिरमा जो बेरोजगारी हुनुहुन्छ उहाँहरूलाई जागिर प्राप्ति हुने र शुभ सङ्केतहरू देखिएका छन् र प्रमोसन हुनेछ, परिवर्तनका योगहरू छन्, विदेश जाने योगहरू छ। महिनामा तपाईँको लागि तलबहरू बढाएर जान सक्ने देखिएको छ र केही कुरामा चाहिँ आफ्नो काममा चाहिँ अलिकति गोप्य तरिकाले गर्नुहोला भनेर देखिन्छ। विस्तार रूपमा विदेशमा बसेर काम गर्नेहरू, विदेशमा घरभन्दा पर बसेर काम गर्नेहरूका लागि निकै सफलता प्राप्ति हुन सक्ने देखिएको छ भने यसै गरी यहाँहरू जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, आर्थिक पक्षको कुरा गर्दाखेरि उहाँहरूलाई धन सम्पत्ति बचत गर्ने निरन्तर देखिएका छन्। धनको कमी हुने छैन, विभिन्न क्षेत्रबाट धन लाभ हुनेछ। वहीँ राहुले पनि त वर्षभरि तपाईँको लागि 12औं भावमा बस्ने भएका कारणले मीन राशिमा तपाईँलाई अलिकति यसले चाहिँ खर्च गराइदिन सक्छ। खर्चबाट अलिकति कन्ट्रोल पनि गर्नुपर्छ र अवश्य पनि तपाईँको लागि यो आर्थिक क्षेत्रमा निकै राम्रो पदोन्नति, तलबको वृद्धि, अनेक धन सम्पत्ति सञ्चार गर्न सक्ने, जोड्न सक्ने, mutual fund, stock market, online market, digital मार्केटहरू यो एकदमै शुभ देखिएको छ। र यसै गरी तपाईँको मार्च, अप्रेल, मे अनि त्यसपछि चाहिँ तपाईँको यो अक्टोबर, नोभेम्बर, दिसम्बर अत्यन्त शुभ समय नै आउने योगहरू देखिएका छन्। तपाईँले कार, बाइक, स्कुटरहरू लिन चाहनुहुन्छ भने तपाईँको लागि चाँदी रङको सवारी साधन लिँदाखेरि एकदमै राम्रो लाभदायक बन्नेछ, भाग्यले साथ दिनेछ। खरिद बिक्रीमा राम्रो योगहरू छन् र विशेष गरेर तपाईँको मे महिनामा अझ खरिद गर्दाखेरि राम्रो हुन्छ भनेर मेष राशिलाई लग्न अनुसार देखिएको छ भने यसै गरी तपाईँको लागि स्वास्थ्यको विषयलाई चाहिँ अलिकति केयर गर्नुपर्ने अवस्था देखिन्छ। तपाईँले घरमा चण्डी पाठहरू गराउनुहोला र साथमा बुधबारको दिनमा भगवान श्री गणेशलाई दुबो चढाउनुहोला। दिनहुँ श्री गणपति श्रेष्ठ अर्थक्षेत्रको पाठ गरेदेखि तपाईँलाई अत्याधिक सफलता प्राप्ति हुने योगहरू पनि धेरै देखिएका छन्। र अब म यसै गरी वृष राशि लिँदैछु। वृष राशिका जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरूका लागि वृष लग्नका व्यक्तिहरूका लागि, वृष लग्नका व्यक्तिहरूका लागि 2024 र 2081 को वार्षिक राशिफलमा हामीले एकदमै सक्रियता र यो अत्यन्त शुभ योगहरू रहेको छ। उहाँहरूका लागि लग्न अनुसार अलिकति तपाईँको लागि चल अचल एवं अन्य राष्ट्रिय अन्य कुनै राष्ट्रबाट पनि केही लाभहरू र आफ्नो जन्मस्थानबाट पर बसेर धेरै लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। नयाँ कारहरू, बाइकहरू, स्कुटर खरिद गर्नका लागि पैसा खर्च गर्ने, नयाँ आफूले लग्जरी लाइफहरूको लागि देखिएको छ। नयाँ घर खरिद गर्नका लागि वर्तमान समयमा नयाँ घर भत्काए, तपाईँको पुरानो घर भत्काएर नयाँ घर बनाउनका लागि, नयाँ घर किन्नका लागि, घडेरी किन्नका लागि धन खर्च गरिने योगहरू छन्। शुभ कार्य र मङ्गलिक कार्यहरूमा धन खर्च गरिनेछ भने विशेष गरेर विदेश भूमिमा गएर पनि तपाईँले नयाँ घर किनेर आफू त्यहीँ बसोबास गर्न सक्ने सम्भावनाहरू पनि विशेष रूपमा वृष लग्नमा जन्म लिनुभएका व्यक्तिहरूका लागि 2024 र 2081 को वार्षिक राशिफलमा देखिएको छ। र तपाईँको स्वास्थ्य पनि अत्यन्त राम्रो रहनेछ र केही अलिकति खानपिनका कारणले कहिलेकाहीँ अलिकति स्वास्थ्यलाई फेरि अलिकति घातक पनि हुन सक्ने सम्भावना देखाएको छ। नियमित रूपमा तपाईँले यो कुनै पनि स्वास्थ्य अलिकति समस्या देखिए तुरुन्त डाक्टरको सल्लाह र सुझाव लिएर अगाडि बढ्नुहोला। शनि तपाईँको दशौं भाव राज्य भावमा रहेर तपाईँको वृष लग्नका व्यक्तिहरूका लागि केही पैसा खर्च गर्नुपर्ने, केही जागिरमा अगाडि बढ्न सक्ने, केही राम्रो हुन सक्ने, केही नराम्रो हुन सक्ने, देश व्यापक अन्य लुप्तहरू उठाउन सकिने देखिन्छन्। जीवनका प्रत्येक क्षेत्रमा रोमान्स र रोमान्टिकका क्षेत्रबाट अगाडि बढ्न सक्ने योगहरू छ, अनुकूल देखिएका छन्। विवाहसँग सम्बन्धित तपाईँको लागि धेरै राम्रो हुन सक्ने देखिन्छ र वैवाहिक जीवन श्रीमान श्रीमतीको सम्बन्धलाई पनि त्यति तपाईँको नराम्रो देखिँदैन, राम्रो देखिन्छ। विवाह गर्न चाहनेहरूका लागि पनि राम्रो छ। प्रेम रिलेसन, प्रेम विवाह र देश विदेश सन्तानका लागि पनि लग्न अनुसार शुभ नै देखिएको छ। किनकि मे 1 तारिक 2024बाट देवगुरु बृहस्पति तपाईँकै लग्नमा गोचर गर्नुहुनेछ, शनि दशम भावमा गोचर गर्नुहुनेछ, जसका कारणले गर्दा यहाँहरूका लागि निकै राम्रो प्रतिफल प्राप्त हुन सक्ने योगहरू देखिएका छन्। दैनिक रूपमा योगा, ध्यान, व्यायाम, मेडिटेसन र खानपिनमा सुधार गरेमा अझै ऊर्जा र शक्तिहरूको प्राप्ति हुने योगहरू विशेष रूपमा 2024 को भविष्यवाणीमा देखिएको छ। वृष राशिका व्यक्तिहरूलाई लगातार तपाईँको लागि धर्म कर्मका योगहरू रहेका छन् र यस कारणले गर्दा देवगुरु बृहस्पति मे 1 तारिक 2024बाट तपाईँको राशिमा प्रवेश गर्ने हुनाले तपाईँलाई अझै उत्तम फलको प्राप्ति हुनेछ। र वृष राशिका प्रेम जीवनको लागि यो वर्ष केतुले चाहिँ तपाईँलाई अलिकति पञ्चम भावमा पूर्ण रूपमा राहु र केतुको दृष्टि रहनेछ, जसले अलिकति उतार चढाव चाहिँ आउन सक्छन्। किनकि रिसमा नआउनु होला, शङ्कापद रहन सक्छ। राहु केतु अलिकति मायावी ग्रह र छाया ग्रह भएको कारणले यसले अलिकति अनेक प्रकारका उतार चढावहरू, एकार्काप्रतिको मनमुटावहरू, खिन्नता भावहरू तपाईँलाई जीवनमा ल्याउनेछ, जसले एक दुसरालाई बुझ्ने र सम्झने कोसिस गर्नुहोला। जागिर, पेसा र शिक्षाको क्षेत्रलाई हेर्ने हो भने यस सम्बन्धमा तपाईँको लागि अचानक केही परिणामहरू परिवर्तन हुन सक्ने योगहरू जागिर पेसामा छन् र शनि दशमेश भएर दशमेश शनि तपाईँको अलिकति कुनै पनि सर्वस्व मेहनत गर्नुपर्ने, अलिकति पहिलाको भन्दा धेरै मेहनत गर्नुपर्ने, समय परिश्रम गर्नुपर्ने छ। तर तपाईँले कामको क्षेत्रबाट यो वृष लग्नमा जन्म लिनुभएका व्यक्तिहरूका लागि प्रशंसा आर्जित गर्न सक्ने योगहरू छन् र साथमा चाहिँ तपाईँको लगातार कुनै वरिष्ठ अधिकारीहरूसँगको सहयोगहरू प्राप्ति हुन सक्ने, रोजगारीका सिलसिलामा विदेश जाने अवसरहरू पक्कै पनि तपाईँको स्यालेरीमा वृद्धि हुन सक्ने देखिन्छन्। तपाईँले सहयोगहरू रोजगारीका सिलसिलामा विदेश गएर धन सम्पत्ति आर्जन गर्न सक्नुहुनेछ भनेर देखिएको छ। विदेशमा गएर सुखी जीवनहरू बिताउन सक्नेछ भनेर जागिरमा निकै उन्नति र प्रगतिको योगहरू छ। मेहनतको फलहरू प्राप्ति गर्न सक्नुहुन्छ। सहकर्मीहरूसँग राम्रो फलहरू प्राप्ति गर्न सक्ने देखिन्छ। उल्टा सिधा बोल्ने बानीबाट रोकिनु होला र शिक्षा क्षेत्र एजुकेसनलाई लिएर पनि उहाँहरूको लागि विशेष अत्यन्त राम्रो छ। उच्च डिग्री हासिल गर्नेहरूका लागि पनि राम्रै देखिन्छ र यसै गरी राम्रो प्रदर्शन गर्न सक्ने शिक्षा क्षेत्रमा देखिएको छ। पढाइलाई अलिकति ध्यान दिएर अगाडि बढ्नुहोला। यो वर्षभरि तपाईँको लग्न अनुसार हामीले हेर्दाखेरि अत्यन्त उत्तम फलको प्राप्ति हुन सक्ने देखिन्छ। मार्च, अप्रेल, सेप्टेम्बरसम्ममा तपाईँको लागि यो एक अत्यन्त उपयोगी सफलताहरू उच्च शिक्षा ग्रहण गर्नेहरूका लागि निकै राम्रो योगहरू शिक्षा क्षेत्रमा देखिएको छ र त्यति नराम्रो छैन। धन सम्पत्तिका कुरालाई हेर्ने हो भने यो वर्षभरि तपाईँको लागि निकै फाइदाको योगहरू छ। वित्तीय लाभहरू प्रशस्त हुन सक्नेछन्। इच्छा शक्तिको अनुसार धन कमाउन सक्ने देखिन्छ र वित्तीय सहयोगहरू तपाईँलाई नयाँ नयाँ ठाउँबाट पनि प्राप्ति हुन सक्ने देखिन्छ। नयाँ नयाँ योजना बनाएर धन सम्पत्ति कमाउन सक्ने विभिन्न योगहरू यहाँहरूका लागि देखिएका छन्। देवगुरु बृहस्पतिको सुरुवातमा तपाईँको 12औं भावमा बस्नुभएको छ। यसले नवम भावको मालिक तपाईँको लागि शनि चाहिँ दशौं भावमा, जसले गर्दाखेरि तपाईँको क्षमताको वृद्धि गरिदिने नै छ। र त्यसपछि चाहिँ तपाईँको मे 1 तारिक 2024बाट देवगुरु बृहस्पति तपाईँको लग्नमा गोचर गर्ने भएका कारणले आम्दानीमा निकै धन, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुनेछन् र दिव्य दर्शनहरूको प्राप्ति हुनेछ भनेर देखिन्छ। मे 1 तारिकबाट जब देवगुरु बृहस्पति तपाईँको लागि आफ्नो लग्नमा आउँदाखेरि सप्तम, नवम, पञ्चम र लग्नमा पूर्ण रूपमा दृष्टि रहनेछ, जसका कारणले गर्दाखेरि तपाईँको धन खर्चमा बचत हुनेछ, धन बचाउन सक्नुहुनेछ, धनको राम्रो योगहरू देखिएको छ। विभिन्न कार्यक्रममा आफू सहभागी हुने, विभिन्न mutual fund, stock market, online market, digital market, भूमि, भवन, संस्थासँग सम्बन्धितको कारोबारमा पनि अत्यधिक लाभहरू, भाग्य जित्ताको योगहरू लग्न राशिफल अनुसार देखिएको छ। वृष राशिका व्यक्तिहरूलाई यो वर्षभरि आफ्नो बाबाकोसँग सम्बन्धमा पनि लाभहरू र गुरुजनद्वारा पनि साथ र सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। बाबाको स्वास्थ्यमा भने केही कमी कमजोरी रहन सक्छन् र अन्य कुरामा अलिकति ध्यान दिनै पर्छ र सुस्तो सुस्तो यो समय तपाईँका लागि पूर्णतः लग्जरी लाइफकै योगहरू छन्। बीचमा तीर्थयात्रा जान सक्ने योगहरू छ, ऊर्जा शक्तिको योगहरू देखिएको छ तपाईँको लागि। र सन्तानको विषयलाई लिएर पनि तपाईँको लागि केही थोरै तनाव चाहिँ रहन, बरु सन्तानको विषयलाई लिएर अलिकति तनावको विषय हुन सक्छ, तर उच्च शिक्षाका लागि सन्तानको विषयमा पनि राम्रो परिणामहरू प्राप्ति गर्न सक्ने देखिन्छ। विवाहको लागि तपाईँको मे 1 तारिकबाट अत्यन्त शुभ प्राप्ति हुनेछ र यसमा व्यापारमा, व्यवसायमा तपाईँको लागि र तपाईँ विवाहको लागि कार, बाइक, स्कुटरहरूका लागि, धन समृद्धिका लागि यो वर्षभरि तपाईँको लागि निकै शुभ नै देखिन्छ वृष राशिका लागि। र सानसाना कन्याहरूलाई यदि तपाईँको लागि प्रतिदिन उहाँको आशीर्वाद छोएर आफ्ना कार्यहरू, महत्त्वपूर्ण कामहरू गर्नुहुन्छ भने सफलता प्राप्ति हुनेछन्। गौमाताको लागि तपाईँले चारा खुवाउने, आटा खुवाउने, हरियो घाँस खुवाउने र शनिबारको दिनमा कमिलाहरूलाई तपाईँले आटाहरू चिनी मिलाएर खुवाउने र यसै गरी तपाईँको लागि यहाँ गरिब दुखीहरूलाई भोजन गराइदिने र श्री महालक्ष्मीको मन्त्र जप गरेमा यो वर्षभरि तपाईँको लागि शुभ रहनेछ र भाग्यले साथ दिनेछ। यसै गरी मैले अब मिथुन राशि लिँदैछु। मिथुन लग्नको है राशिभन्दा पनि मिथुन लग्नको बारेमा चर्चा गर्नेछौँ हामीले। मिथुन लग्नमा जति पनि जन्म लिनुभएको छ, स्वदेशदेखि विदेश संसारको कुनामा छरिएर बस्नुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, यहाँहरूका लागि विशेष रूपमा यो वर्षभरि शनि तपाईँको नवौँ घरमा सक्रियता रहनुहुनेछ भने देवगुरु बृहस्पति आया भावमा रहनुहुनेछ, जसकै कारणले गर्दा यो वर्षभरि उहाँहरूलाई यो लग्नमा मिथुन लग्नमा जन्म लिनुभएका दर्शक मानवहरूका लागि यो निकै राम्रो प्रतिफल र राम्रो परिणामहरू प्राप्ति हुन सक्ने, विदेशमा बसोबास गर्न सकिने, विदेश जान सकिने, विदेशका कार्यहरू सम्पन्न हुने, घर घडेरी लिन सकिने, म्युचुअल फन्ड, स्टक मार्केट र अनलाइन डिजिटल मार्केटबाट लाभहरू प्राप्ति गर्न सक्ने मिथुन लग्नमा जन्मेका व्यक्तिहरूका लागि आर्थिक दृष्टिकोणबाट निकै अनुकूलता छ भने विदेश यात्रामा बसोबास गर्नेहरूका लागि निकै राम्रो अवसरहरू प्राप्ति हुनेछ भनेर देखिन्छ। कला, सङ्गीत र राजनीतिक, कूटनीतिक, सामाजिक संस्था अन्य क्षेत्रबाट धेरै पैसा कमाएर नाम दाम इज्जत कमाउन सकिने र सम्पूर्ण आफ्ना इच्छाहरू पूर्ण गर्न सक्ने योगहरू वर्षभरि नै बनेको छ। देवगुरु बृहस्पतिको यो शुभ गोचरका कारणले तपाईँको आर्थिक जीवनमा छुट्टीको साथसाथमा तपाईँ जीवनसाथीको साथसाथमा अनेक यात्राहरू, विभिन्न दृश्य अवलोकनहरू, देश विदेशका यात्राहरू गर्न सकिने भनेर देखिएको छ। सन् 2024 को भविष्यवाणी लग्न अनुसारको मिथुन लग्नमा जन्म लिनुभएका व्यक्तिहरूका लागि व्यावसायिक जीवनमा अत्यन्त सन्तुलन प्राप्त गर्न सक्ने देखिन्छ र ठुलै नामदाम र ठुलो व्यापार व्यवसायहरू गर्न सक्ने योगहरू छन्। र यस कुराको सम्भावना तपाईँको साथीको कुनै न कुनै कुराले चाहिँ तपाईँलाई अलिकति क्षति पुर्याउन सक्छ। आफ्ना कुराहरू अलिकति गोप्य राखेर कार्यहरू गर्नुभयो भने अझै राम्रो हुनेछ। स्वास्थ्यको विषयमा पनि अलिकति केयर गर्नुपर्ने अवस्था देखिन्छ र धेरै लाभ उठाउन पाउनुहुनेछ। माताको सेवा गर्नुहोला र यसै गरी तपाईँले हरियो घाँस प्रतिदिन गौमातालाई यदि खुवाउनु भयो भने धेरै राम्रो परिणामहरू समेत प्राप्त गर्न सक्ने योगहरू रहेका छन् भने वहीँ प्रेम जीवनका लागि पनि देवगुरु बृहस्पति पञ्चम भावमा पूर्ण दृष्टि रहेको छ, जसका कारणले मे 1 तारिकभन्दा यता अगाडि नै तपाईँको लागि सम्बन्धका लागि निकै राम्रो योगहरू रहेको छ र यदि बिछोड भएको प्रेम पूर्णतः मिलन हुनेछ। प्रेम विवाहको प्रबल योग बनेको छ र उच्च शिक्षा, उच्च डिग्री, सन्तान प्राप्ति, गर्भधारणका लागि, हनीमुन डेटिङका लागि आफूलाई चाहिँ अनेक प्रकारका जुन प्रेम सम्बन्धमा पीडाहरू थिए ती अन्त भएर राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। लामो दूरीको यात्रा समेत देखिएको छ। साथमा चाहिँ एक अर्कालाई साथ र सम्बन्धन गर्ने योगहरू छन्। रोमान्स र रोमान्सले लामो दूरीको यात्रामा तपाईँको लागि निकै सुखजनक बनाइदिनेछ भने प्रियमसँग हमसफर बन्ने योगहरू छन् र यो वर्षको अन्तिम प्रेम सम्बन्धका लागि यो वर्ष तपाईँको लागि निकै राम्रै देखिन्छ, नराम्रो देखिँदैन र साथमा चाहिँ तपाईँको प्रेम विवाहको इच्छा पनि पूर्ण हुनेछ। जागिर, पेसा, शिक्षाको क्षेत्रलाई हेर्दाखेरि यो वर्षभरि तपाईँको लागि निकै शुभ छ। चुटकी बजाउँदै सबै कामहरू अधुरा रहेका सम्पूर्ण कामहरू सफल भएर जानेछन्। आँटेर ताकेको काम र कर्महरू पूर्ण भएर जानेछन्, सपनाहरू पूर्ण भएर जानेछन् तपाईँको लागि र तपाईँको आफ्नो प्रमोसन हुनेछ। यदि तपाईँ मिथुन लग्नमा जन्म लिनुभएको छ भने कामको सिलसिलामा र जागिरको सिलसिलामा आफ्नो राज्यबाट अर्को राज्यमा प्रवेश गर्ने या अर्को देशमा जाने, आफ्नो देश छोडेर विदेशमा गएर काम गर्न सक्ने योगहरू बनाइदिनु भएको छ। र साथमा चाहिँ मिथुन लग्नमा जन्म लिनुभएका दर्शक मानवका लागि 7 मार्च 2024 र 31 मार्च र फेरि 18 सेप्टेम्बर 2000 र 13 अक्टोबर 2024 को बीचमा नयाँ नयाँ रोजगारीका र इन्टरनेसनल र मल्टिनेसनल कम्पनीहरूबाट समेत अफर प्राप्ति हुने र जागिर बदल्ने सम्भावना धेरै देखिएको छ। कामयाब हुन सक्ने देखिन्छ। विभाग परिवर्तनका योगहरू छन् भने राज्य सरकारी क्षेत्रका योगहरू पनि एक ठाउँबाट अर्को स्थानमा प्रवेश गर्ने योगहरू छन्। यो महिनाभरि तपाईँको लागि शुभ रोजगारीका योगहरू विशेष रूपमा देखिएका छन्। मिथुन लग्नमा जन्म लिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूका लागि शिक्षाको लागि हामीले अलिकति पहिला चाहिँ तपाईँले अलिकति ध्यान दिनुपर्छ, किनकि दशौं र राजभावमा राहु र केतुको गोचर अलिकति बढी देखिएका छन्, जसका कारणले गर्दा नयाँ आयका क्षेत्रहरूमा या नयाँ शिक्षा आर्जन गर्नेहरूलाई राहु र केतुले चाहिँ नराम्रो बनाउने होइन, राम्रै बनाइदिनेछ, भित्री ज्ञानहरूको वृद्धि गरिदिनेछ। तर पनि फेरि पनि कहिलेकाहीँ अलिकति आवेशमा या अलिकति मन भड्कन सक्ने सम्भावना भएको कारणले अलिकति पढाइलाई चाहिँ ध्यान दिनुपर्ने अवस्था देखिन्छ। मिथुन राशिका व्यक्तिहरूलाई प्रतियोगिता परीक्षाको यदि लग्नमा जन्मेका व्यक्तिहरूका लागि है, लग्नमा जन्मेका व्यक्तिहरूका लागि प्रतियोगिता परीक्षाका लागि यो अवश्य पनि सफलता र राम्रै उच्च योगहरू देखिएका छन्। भूमि भवन आफूले साथमा चाहिँ खरिद गर्न सक्ने, शिक्षाको साथसाथमा कामहरू गर्न सक्ने पार्ट जबहरू पनि देखिएका छन्। आर्थिक पक्षको कुरा गर्दा उहाँहरूको लागि शनिको दृष्टि पूर्णतः रूपमा तपाईँको लागि यो अत्यन्त उत्तम भाग्यस्थानमा रहेको कारणले यो वर्षभरि तपाईँले विभिन्न दिव्य दर्शनहरू, देवलाई मठ मन्दिर, तीर्थयात्रा, अनेक सामाजिक संस्थाहरूबाट, धार्मिक शुभ कर्महरूबाट केही खर्च गरेर धन सम्पत्ति जोडिने योगहरू पनि छ। खर्चमा तेजी पनि आउँछ। शनिको अलिकति स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला र शुभ फलको प्राप्ति अवश्य नै देखिन्छ र त्यस्तो नराम्रो चाहिँ देखिँदैन। मिथुन राशिका व्यक्तिहरूलाई अलिकति यो केतुले चाहिँ थोरै विराजमान रहेका कारणले गर्दाखेरि अलिकति पेटको समस्या या कुनै झगडा आदिबाट जोगिनुहोला भनेर भन्छ। स्वास्थ्यको विषयमा अलिकति केयर गर्नुहोला। सन्तानको विषयमा यो वर्ष तपाईँका इच्छाहरू पूर्ण हुनेछन्। पुत्र प्राप्तिको योगहरू बनेको छ र यसै गरी गर्भधारणका लागि पनि राम्रो छ। सन्तान एकदमै विद्वान आज्ञाकारी हुनेछन्। तपाईँको नाम दाम इज्जतहरू कमाउनेछन् भनेर देखिन्छ। श्रीमान र श्रीमतीको बिचमा पनि तपाईँको लागि यहाँ विशेष रूपमा देवगुरु बृहस्पतिको कृपाले तपाईँको प्रेम जीवन र वैवाहिक जीवन एकदमै प्रभावित अत्यन्त शुभ देखिन्छ। त्यस्तो नराम्रो छैन। शङ्कापदबाट र अलिकति स्वास्थ्यलाई केयर गरेर अगाडि बढ्नुहोला भनेर देखिन्छ। झगडामा नपर्नुहोला भनेर देखिन्छ। व्यापार र व्यवसायको सिलसिलामा तपाईँको लागि राम्रै छ। आफूले व्यापार व्यवसाय विदेश पनि गएर गर्न सक्ने, स्वदेशमा पनि गर्न सक्ने योगहरू छन्। आर्थिक उन्नति र प्रगति, विदेशी व्यक्तिहरूसँगको सम्पर्कमा जोडिने योग छन्। विदेशको राम्रो योगहरू बनेको छ र साथमा चाहिँ विदेशको बसोबास पनि निकै सुखजनक रहन सक्ने अब 2024 मा तपाईँको लागि देखिरहेको छ। घर, गाडी, जग्गा जमिनहरू खरिद गर्न सक्नुहुनेछ भने विशेष गरेर यहाँहरूका लागि स्वास्थ्यको विषय भने अलिकति तपाईँको लागि केही उतार चढाव, केही समस्याहरू, बाधाहरू, अवरोधहरू आउन सक्ने सम्भावनाहरू बढी भएका कारणले स्वास्थ्यलाई अलिकति केयर गरेरै अगाडि बढ्नुपर्नेछ। र साथमा चाहिँ तपाईँको यदि कुनै समस्या र बाधाहरू, अवरोधहरू रहेका छन् भने मिथुन लग्नमा जन्म लिनुभएका व्यक्तिहरूले विष्णु सहस्र नामको पाठ दैनिक रूपमा जप गरेमा राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ र चण्डी पाठहरू घरमा पढाउनु होला, गर्नुहोला। र यदि आर्थिक चुनौतीबाट तपाईँको समस्याहरू भोगिरहनु भएको छ भने मङ्गलबारको दिनमा अनारको बिरुवा लगाएर सेवा गर्नुहोला र कुनै प्रकारको कष्ट दूर टाढा गर्नका लागि श्री गोजेन्द्र मत्स्य स्तोत्रको पाठ गर्नाले दैनिक रूपमा तपाईँको लागि शुभ फलको प्राप्ति र भाग्यले साथ दिनेछ। र अब यसै गरी म अर्को लग्न लिँदैछु, कर्कट लग्नमा, जहाँ तपाईँको 12वटा कोठामा पहिलो घरमा चाहिँ 4 नम्बर लेखिएको छ भने त्यो कर्कट लग्न हुनेछ। अब हामीले कर्कट लग्नमा जन्म लिनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, आफन्त, कुटुम्ब, परिवार, छरछिमेकी उहाँहरूको बारेमा म चर्चा गर्दैछु। र यदि तपाईँ यस कर्कट लग्नमा जन्मनु भएको छ भने तपाईँको यो 2024 एवं 2081 को भविष्यवाणीमा तपाईँको विशेष गरेर यो वर्षभरि तपाईँका लागि एउटा व्यावसायिक क्षेत्रबाट हेर्ने हो भने निकै राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। आर्थिक रूपमा निकै बलियो योगहरू लग्न अनुसारको देखिएको छ। यस साथसाथै धन बचत गर्न सक्ने लग्न अनुसार देखिन्छ, कामयाबी देखिन्छ। नयाँ घरमा प्रवेश गर्नुको साथसाथै नयाँ घर किन्ने योगहरू देखिएको छ। घरबाट टाढा विदेशको यात्रा समेत लाभान्वित हुने या सफल हुन सक्ने, त्यसमा सौभाग्य समृद्धिका योग छन्। भाग्य तपाईँको साथ रहेको छ। नवम भावमा रहनुका साथसाथै केही ग्रहको रुकावटका कारणले अतिरिक्त केतु जस्तो तपाईँको ग्रहले यसले चाहिँ अलिकति स्वास्थ्यमा प्रभाव पार्न सक्ने सम्भावना चाहिँ देखाइदिएको छ। राहु केतुको स्वस्ति शान्ति गर्नुहोला। शनिको अढाइयाको दशा चलिरहेको छ, शनि स्वस्ति शान्ति पनि गर्नुहोला। पक्कै पनि तपाईँलाई राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। आवारा कुकुरहरूलाई तपाईँले दैनिक रूपमा सेवा गरेमा, खाना खान दिएमा नराम्रो चोटपटक, दुर्घटना आदि अशुभ प्रभावबाट तपाईँको रक्षा हुनेछ। र यसै गरी तपाईँको लागि आफ्नो दैनिक दिनचर्यामा अनुशासन र पालना गर्नुपर्ने हुन्छ। खानाको रूपलाई लिएर अलिकति विचार गर्नुपर्ने हुन्छ।
र दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गरेर स्वास्थ्यको विषय अलिकति राम्रो बनाउनु पर्ने हुन्छ। र भगवान शिवलिङ्गको पूजा गर्नु, शिवलिङ्गमा जल चढाउनु, शिवको पूजा गर्दा पनि तपाईँको लागि 2024 को वार्षिक यो लग्न अनुसारको भविष्यवाणीमा निकै राम्रो छ। प्रेम सम्बन्धलाई लिएर सुन्दर र अत्यन्त आफ्ना इच्छाहरू र प्रेम विवाहको योगहरू पनि बनाइदिएको छ। बुध शुक्र जस्ता ग्रहले लग्न अनुसारको हिसाबले हेर्ने हो भने पाँचौं घरमा जीवनमा एउटा नयाँ ऊर्जा र शक्तिको वृद्धि गरिदिनेछन्। परिवारको जीवनमा रोमान्सले भरिदिनेछन् र सम्बन्ध एकअर्काप्रतिको आनन्द उठाउन पाउनुहुनेछ। सँगसँगै घुम्न जाने, फिल्म हेर्ने र यसै गरी खाना खान जानु, प्रेम प्रेमिकाको बीचको क्रियाकलाप अत्यन्त शुभ देखिन्छ र प्रेममा सिङ्गल रहनुहुनेहरूलाई पनि राम्रो प्रतिफल प्राप्त र खुसी प्राप्ति हुनेछ। र यसै गरी फरवरी बीचदेखि अगस्त बीचको सम्बन्धमा तपाईँको लागि अलिकति केही कुरामा शङ्कापद केही कुरामा मनमुटाव हुने भएका कारणले एकअर्कालाई शङ्का नगर्ने र साथमा चाहिँ उहाँहरूको साथ लिएर अगाडि बढ्ने र विशेष गरेर प्रेम सम्बन्धलाई बलियो बनाउने कार्यहरू गर्नुहोला। प्रेमको घमण्ड नगर्नुहोला। प्रियजनलाई एकअर्कालाई विश्वास गर्नुहोस् र यो वर्ष तपाईँको लागि लगभग अत्यन्त शुभ नै देखिन्छ। यसै गरी जागिर, पेसा, शिक्षाको क्षेत्रमा कुरा गर्ने हो भने 2024 को जुन भविष्यवाणी छ लग्न अनुसार कर्कट लग्नमा जन्म लिनुभएका व्यक्तिहरूका लागि शनि महाराज अष्टम घरमा रहनुहुनेछ, जसका कारणले देवगुरु बृहस्पति तपाईँको दशौं घरमा रहनुहुनेछ। यसले चाहिँ परिपक्वता पक्कै बनाउनेछ तपाईँको काममा र तपाईँलाई यो आठौं घरबाट शनिको तेस्रो दृष्टि तपाईँको दशम भावमै परेको छ, जसले गर्दा काममा तपाईँको लागि बलियो योगहरू बनाइदिनेछ। मे 1 तारिक 2024बाट देवगुरु बृहस्पति पूर्ण रूपमा आय भावमा रहनेछन्। यसका कारणले कर्कट राशिका व्यक्तिहरूले निकै लाभहरू, फाइदाहरू, सन्तानको बारेमा तपाईँको लागि एकदमै सम्बन्धको बारेमा लिएर धेरै करियरमा, व्यापारमा, व्यवसायमा विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने अवसरहरू प्राप्ति हुन सक्ने योगहरू देखेका छन्। पदोन्नति र विदेशमा बसेर कर्म गर्नेहरू र विदेश जान चाहनेहरू, आत्मविश्वास, आफ्नो जन्मस्थानबाट पर बसेर काम गर्नेहरूका लागि पनि निकै सफलता प्राप्ति गर्न सक्ने योगहरू छन्। षड्यन्त्र र यस्ता कुनै व्यक्तिहरूबाट तपाईँलाई सताउने प्रयास चाहिँ गर्न सक्ने सम्भावना रहेको छ। यसमा अलिकति ध्यान दिएर अगाडि बढ्नुहोला। मानसिक तनावहरू बढ्न सक्छ, चुनौतीहरू आउन सक्छन्। करियरमा राम्रो प्रदर्शन गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। 23 अप्रेल 2024 मे जुन 1 तारिकसम्ममा जागिरमा समेत परिवर्तनको योग छ। शिक्षा क्षेत्रलाई लिएर यो वर्षको सुरुवात हामीले समग्रमा हेर्दाखेरि बुध शुक्र तपाईँको लागि यो ग्रहले र भगवान देवगुरु बृहस्पतिको कारणले अध्ययनमा राम्रै प्रदर्शन गर्न सक्ने, स्मरण शक्तिको वृद्धि हुने कर्कट लग्नमा जन्मनुभएका दर्शक महानुभावहरूका लागि रहेको छ। साथमा चाहिँ तपाईँको लागि यहाँ सूर्य, मङ्गल जस्ता ग्रहहरूले पनि तपाईँको परीक्षामा सफलताहरू प्राप्ति गराउने छन् र समग्रमा डिसेम्बर र नोभेम्बरको बीच अवधि पनि तपाईँको लागि लगभग शिक्षा क्षेत्रमा राम्रै छ, सफलता प्राप्ति गर्न सक्ने योगहरू छन्। उच्च शिक्षा हासिल गर्न सकिनेछ। विदेश गएर पढ्ने अवसरहरू मेहनतले तपाईँलाई रङ र रूपको वृद्धि गरिदिनेछ। पढाइ लेखाइमा चाहिँ विचलित हुनुपर्ने छैन। आफूले पढाइलाई चाहिँ अलिकति मेहनत गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि तपाईँको उच्च शिक्षालाई राम्रो छ। आर्थिक पक्षको कुरा गर्दा वृश्चिक राशिलाई विशेष गरेर अलिकति आर्थिक पक्षमा चाहिँ आफूले खर्च गर्नु अगाडि राम्रो सोच विचार गरेर अगाडि बढ्नुहोला। आयको बिचमा चाहिँ तपाईँका कुनै समस्या नआओस् र आर्थिक उन्नति प्रगति अवश्य नै छन्। तपाईँको लागि आर्थिक उन्नति बलियै रहनेछ र पक्कै पनि तपाईँ आत्तिनु पर्दैन। र पारिवारिक जीवनको सम्बन्धलाई लिएर यो वर्षभरि तपाईँका घरमा शुभ कार्य, मङ्गलिक कार्य, देवलय, मठ मन्दिर, तीर्थयात्रा, दिव्य दर्शनहरू यी विभिन्न कारणहरू छन् र तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ, आत्तिनु पर्दैन। यसै गरी सन्तानको लागि यो निकै राम्रो छ। कलात्मक र अभियुक्तसँगको पूर्णतः गर्वको तपाईँले महसुस, समाजमा इज्जत मिल्ने देखिएको छ। माया प्रेमहरू प्राप्ति हुनेछ। कर्कट लग्नमा जन्म लिनुभएका दर्शक मानवहरूका लागि यो वर्षभरि शिक्षाको क्षेत्रमा पनि राम्रै देखिन्छ। श्रीमान र श्रीमतीको बीचको सम्बन्धलाई लिएर हेर्ने हो भने यहाँ अलिकति तपाईँले थोरै सामना गर्नुपर्ने देखिन्छ। श्रीमान श्रीमतीको बीचमा शनि अष्टम भावमा छ र सूर्य जस्ता मङ्गल जस्ता ग्रहहरू पनि षष्ठम अष्टम भावमा घरमा आउँदाखेरि केही छुट्टिएर बस्नुपर्ने, टाढा जानुपर्ने यी विभिन्न कारण छन्। व्यापार र व्यवसायका क्षेत्रबाट यो वर्षभरि शनि अष्टम भावमा रहेका कारणले अलिकति कुनै कारोबार गर्दाखेरि अलिकति सोच सम्झेर विचार गरेर गर्नुहोला भनेर देखाएको छ। आत्तिनु पर्दैन, फेरि पनि शुभ छ। धन सम्पत्ति प्रशस्त जोड्न सक्ने देखिएका छन्, त्यस्तो नराम्रो छैन। स्वास्थ्यको विषयमा भने अलिकति ख्याल गर्नुहोला भनेर देखिएको छ। र यदि तपाईँको जीवनमा कुनै समस्याहरू रहेका छन् भने दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, हनुमान बजरङ बाणको पाठ गर्ने, रुद्र अभिषेक गर्ने र जन्मदिनको विशेष अवसरहरू पारेर तपाईँले विशेष समाधानका लागि ग्रह स्वस्ति शान्ति गराए राम्रो हुनेछ। शनिदेवको कृपा प्राप्ति र शनिदेवको तपाईँले दाहिने खुट्टाको सबैभन्दा सानो औँलामा तोरीको तेल लगाउने, शनिबारको दिनमा मालिस गरिदिने अनि त्यसपछि चाहिँ तपाईँले छाया दान गरिदिने, कमिलालाई चिनी पिठो आदि खुवाउँदाखेरि जीवनमा प्रशस्त तपाईलाई लाभहरू र उन्नतिहरू प्रगतिहरू हुनेछन् भनेर देखिएको छ। नमस्कार दर्शकबिनहरू, स्वदेशदेखि विदेशसम्ममा रहनुभएका यहाँहरूलाई म फेरि पनि हार्दिक स्वागत गर्दै यहाँहरूलाई सम्पूर्ण देवी देवताको आह्वान गर्दै तपाईलाई 2022 र 2023 जसरी बिते पनि 2024 मा सुख शान्ति समृद्धि र आनन्दसँग तपाईको जीवन बितोस् भनेर प्रार्थना गर्दै यस भिडियोबाट म बिदा चाहन्छु। सबैको जय होला, सबैको उन्नति होस्, प्रगति होस् र हाम्रो एस्ट्रो दर्शन युट्युब च्यानललाई तपाईले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई साथ दिन म अनुरोध गर्दछु। सबैको जय होस्, जय माताजी। स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, आफन्त, कुटुम्ब परिवार, हाम्रो एस्ट्रो दर्शन परिवार लगायत म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको विशेष श्रृङ्खलामा पनि मैले 2024 को सिंह लग्नमा, कन्या लग्नमा, तुला लग्नमा र वृश्चिक लग्नमा जन्म लिनुभएका सम्पूर्ण दर्शक मानवहरूको लागि यो भविष्य कस्तो रहेको छ 2024 र 2081 आउँदै गरेका वर्षहरूमा लग्न अनुसारको आज म राशिफल लिएर उपस्थित भएको छु। यहाँहरूको लागि यो लग्न अनुसार घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी अनेक क्षेत्रमा के कस्तो प्रभाव पर्नेछ यो सम्पूर्ण प्रभावहरूको बारेमा आज म तपाईँका बीचमा हाम्रो भिडियोबाट तपाईँलाई प्रसारण गर्न गइरहेको छु। यहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई नयाँ साल 2024 को सुख शान्ति समृद्धिको वृद्धि होस् र 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवताहरू, इष्टदेव र अष्टनागहरूले सदा तपाईँको कल्याण गरून्, रक्षा गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग र ऋण शत्रु नलागोस् भनेर म दैनिक रूपमा यहाँहरूका लागि प्रार्थना गर्नेछु। र यदि हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र तपाईँले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिन पनि म विनम्रता अनुरोध गर्छु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। आउँदै गरेको भविष्य 2024 का लागि तपाईँको लागि कस्तो रहेको छ र लग्न अनुसार तपाईँले के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, यसका सम्पूर्ण भविष्यवाणी सिंह लग्नमा जन्म लिनुहुनेहरूको लागि हामी चर्चा गर्नेछौँ। सन् 2024 र विक्रम सम्वत 2081 सालको वार्षिक राशिफल लग्न अनुसारको हामीले लिँदाखेरि निकै भाग्यशाली र शुभ वर्ष रहने योगहरू छन्। कूटनीतिकदेखि राजनीतिकसम्ममा राज्य नेताहरू, लोकसेवा आयोगसँग सम्बन्धित कुनै आर्मी, पुलिस, सेनापति, मन्त्रीसम्मका व्यक्तिहरूलाई निकै राम्रो प्रभाव रहनेछ। कसैसँग नझुकिने र निरन्तर अगाडि बढ्न सक्ने योगहरू छन्। तपाईँको सातौँ घरमा कुम्भ राशि, दशौँ भावमा विशेष रूपमा अत्यन्त सक्रियता रहनेछ। शनि सप्तम भावमा रहनेछन्। देवगुरु बृहस्पति तपाईँको सुरुवात भाग्यस्थानमा रहेर तपाईँलाई मे 1 तारिक 2024बाट दशौँ घरमा गोचर गर्नुहुनेछ। निकै राम्रो सकारात्मक परिणाम र परिवर्तनका योग छन्। यो वर्षभरि तपाईँलाई दिव्य दर्शनहरू, भगवानको दर्शनहरू, ज्ञान, बुद्धि, विवेक, गर्भधारण, सन्तान प्राप्ति, विवाहका लागि निकै शुभ योगहरू रहनेछ। यो वर्षभरि दुई ठुल्ठुला ग्रहहरू जस्तै देवगुरु बृहस्पति र शनि तपाईँका यो विशेष गरेर तपाईँको निकै समर्थन गर्नेछन् र तपाईँको व्यक्तिगत जीवनमा विकासको अवसरहरू सिर्जना गरिदिनेछन्। तपाईँको समाजमा, व्यापारमा, व्यवसायमा उत्कृष्ट निर्माणहरू गरिदिनेछन्। यो वर्षका लागि अधिकतम लाभ उठाउनुहोला। तपाईँको धेरै वर्षपछि यो समय एउटा शुभ सङ्केतहरूको प्राप्तिको योगहरू बनेको छ। सुतेको भाग्य जाग्दैछ सिंह राशिका व्यक्तिहरूका लागि। सन् 2024 का जुन हामीले वार्षिक जुन लग्न अनुसारको भविष्यवाणी लिएका छौँ उहाँहरूको लागि देवगुरु बृहस्पतिले पेसामा उत्कृष्ट मद्दत गर्नेछन्। कर्मक्षेत्र, कार्यक्षेत्र, वरिष्ठ अधिकारीहरूको समर्थन प्राप्ति हुनेछ, सहयोगहरू प्राप्ति गर्नेछ र तपाईँको लागि सफलताका सिँढीहरू चढ्न सक्ने देखिन्छ, आफू कामयाब हुन सक्ने देखिन्छ। वहीँ षष्ठपति यसले चाहिँ तपाईँको ऋण, कानुनी विषयहरू मामिलामा पनि विजय प्राप्ति गराउने योगहरू देखेका छन्। आफूले लिएको ऋणहरू चुक्ता गर्न सक्ने देखिन्छ। शनि सप्तम घरमा रहेका कारणले जीवनमा धेरै राम्रा राम्रा अनुकूल अवसरहरू प्राप्ति हुने भएका कारणले नवविवाहित व्यक्तिहरूका लागि समेत शुभ समाचारको प्राप्तिको योग छ। केही टकराव, केही असहमत र केही शङ्कापद रहे पनि एक दोस्रोको भावनामा सुरुवातको समय निकै राम्रो देखाइएको छ। विवाहको लागि पनि, वैवाहिक जीवनका लागि वास्तविक तपाईँको लागि सम्बन्धमा निकै राम्रो प्रतिफल प्राप्त हुन सक्ने सिंह राशिका सिंह लग्नमा जन्मेका व्यक्तिहरूका लागि रहेको छ। जीवनसँग सम्बन्धित बिताउनका लागि आनन्द उठाउन सक्ने योगहरू पनि 2024 को भविष्यवाणी लग्न अनुसार सिंह लग्नमा जन्म लिनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूका लागि रहेको छ भने यसै गरी प्रेम रिलेसनलाई लिएर, प्रेम जीवनलाई लिएर पाँचौं घरमा सूर्य र मङ्गल जस्ता ग्रहले सुरुवातको समयमा यहाँ बस्दा देवगुरु बृहस्पति पनि तपाईँको पूर्णत दृष्टि हुँदाखेरि त्रिग्रह योग बनेको कारणले अत्यन्त उत्तम योग नै देखिन्छ। तर मङ्गल र सूर्यले चाहिँ अलिकति उग्र ग्रह भएका कारणले केही स्वभावमा उग्रपन, एक आपसमा रिस आवेशहरू आउँछ, तर प्रेम सम्बन्ध कायम नै रहनेछ, प्रेम राम्रो रहनेछ। प्रेममा एकदमै एक दुसरालाई माया गरिने योगहरू छन्। शान्तिपूर्णता व्यवहार गरेर अगाडि बढ्नुहोला, एक अर्कालाई पर्याप्त समय दिनुहोला। तपाईँ दुई बिचको समझदारी हटाउने कार्यहरू त्यसलाई नगर्नुहोस्, एक दुसराको शङ्का हटाउने कार्यहरू गर्नुहोला। एक अर्काप्रतिको मार्फत तपाईँको लागि झुक्न सक्ने देखिन्छ। एक दुसराको प्रेम बलियो रहनेछ। फरवरी मार्चमा अझै अनुकूलता र प्रेम विवाहको योगहरू समेत देखिएको छ र लग्न अनुसारको हिसाबले हेर्ने हो भने 2024 तपाईँका लागि निकै राम्रो प्रतिफल प्राप्त हुन सक्ने, प्रियजनसँगको सम्बन्धमा निकै राम्रो हुन सक्ने, पारिवारिक जीवन खुसी सुख शान्ति समृद्धिसँग बित्ने योगहरू छन्। रमाइलोपनहरू देखिएको छ। भविष्यमा निरन्तर अगाडि बढ्ने, नामदाम इज्जतहरू कमाउने योगहरू पनि देखिएका छन्। र सन् 2024 मा तपाईँको लागि जागिर पेसाको क्षेत्रमा शनि महाराज दिगबली भएर यहाँ बस्नुहुनेछ। सातौं घरमा वर्षभरि तपाईँको लागि करियरमा, व्यापारमा, व्यवसायमा सफलता प्राप्ति र उच्च फलको प्राप्ति हुन सक्ने देखिन्छन्। यसै गरी दशौं भावमा बुध र शुक्रको प्रभावले तपाईँलाई अझ स्पष्ट रूपमा अत्यन्त राम्रो परिणामहरू प्राप्त हुन सक्ने देखिएको छ। मे 1 तारिक 2024बाट देवगुरु बृहस्पति पनि तपाईँको दशौं घरमा सर्नेछन्। सरकारी सेवासँग सम्बन्धित सरकारी राज्य क्षेत्रबाट राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने देखिन्छन्। लामो समयदेखि जागिरको खोजीमा हुनुहुन्छ भने तपाईँको लागि कामको सिलसिलामा अनेक प्रकारका इन्टरनेसनल र मल्टिनेसनल कम्पनीहरूबाट अवसरहरू प्राप्ति हुन सक्ने र जागिरमा आफ्नो इच्छा पूर्ण हुन सक्ने जागिर परिवर्तनका योगहरू पनि देखिएका छन्। र यसबादी तपाईँको लागि नवौं घरमा 1 जुन 2024बाट मङ्गलको यस गोचरले जुलाई 12 सम्ममा 2024 र अगस्त 26 सम्ममा दशौं घरमा मङ्गलको प्रभावले निकै राम्रो परिवर्तन गर्नेछ, जसले भरिपूर्णता सहयोगहरू साथहरू प्राप्ति हुन सक्ने देखिन्छन्। जुलाई 31 र बीच अगस्त 25 सम्मको समयमा पनि तपाईँको लागि निकै अलिकति तनावपूर्ण पनि रहन सक्छ, तर मेहनत बीचमा गर्नै पर्छ भन्ने देखिएको छ। तर खास अत्यन्त उत्तम देखिन्छ, निकै राम्रो परिणामहरू प्राप्ति हुने र तपाईँको यो वर्षभरिको अन्तिम जागिर परिवर्तन शुभ सङ्केत नै देखिन्छन्। त्यस्तो नराम्रो छैन। यो वर्ष भनेको तपाईँले निकै प्रगति गर्ने, विदेश जाने, विदेशबाट धन सम्पत्ति कमाउने योगहरू बनेका छन्। शिक्षाको क्षेत्रलाई लिएर अध्ययनमा पनि विशेष राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। उच्च शिक्षाको योगहरू छ। अध्ययनको लागि तयारी गर्नुहुने या प्रतियोगिता परीक्षाका लागि तयारी गर्नुहुनेहरूका लागि अत्यन्त सूर्यमा शुभ नै देखिन्छ। मङ्गल सूर्य ग्रहले अलिकति मन चाहिँ भड्काउन सक्ने उग्र भाव रहेको छ। बुध जस्ता ग्रहले तपाईँलाई पढाइमा राम्रै बनाउनेछन्, तर मङ्गल र सूर्यका कारणले केही अलिकति प्रभाव पर्न सक्ने देखिएको छ। फरवरीको बीचमा तपाईँको लागि राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। यो प्रयासहरू राम्रै भएर जानेछ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ र विशेष गरी सरकारी सेवामा राम्रो छ तपाईँको लागि र प्रबल उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। तपाईँको लागि शिक्षामा तपाईँको लागि विदेश जाने योजनाहरू पनि बनाउन सक्नुहुन्छ र अगस्तपछि विदेश जाने अध्ययन गर्ने मौकाहरू प्राप्ति गर्न सक्ने योगहरू छन्। तपाईँको जीवनमा कुनै त्यस्तो नराम्रो प्रतिफल देखिएको छैन। आर्थिक पक्षमा तपाईँले विशेष गरेर समाधानी अपनाउनु पर्ने हुन्छ, किनकि पैसाको कारोबार गर्दा ऋण दिँदाखेरि ध्यान दिएर अगाडि बढ्नुहोला। केतु राहु जस्ता ग्रह अष्टम र द्वितीय भावमा रहनेछन् र यो लग्न अनुसार सिंह लग्नमा जन्म लिनुभएका दर्शक महानुभावहरूका लागि केही कठिनाई पनि हुन सक्छ र विशेष गरेर हामीले आर्थिक लाभ तपाईँको लागि धेरै खर्च भए पनि आम्दानीका स्रोतहरू कई क्षेत्रबाट प्राप्ति हुनेछन्। धनको राम्रोसँग सदुपयोग गर्नमा ध्यान दिनुपर्छ भनेर देखिन्छ र राम्रो प्रतिफल छ। सिंह राशिका सिंह लग्नमा जन्म लिनुभएका व्यक्तिहरूका लागि विशेष गरेर पारिवारिक जीवनमा भने शुभ कार्य, शुभ कर्म, अलिकति कुनै कुनै कहिलेकाहीँ अलिकति सदाभाव र प्रेमभाव कम रहे तापनि तर सुख शान्तिसँग बित्ने देखिएको छ। लग्न अनुसार यहाँहरूको लागि लग्न अनुसार दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा पनि राम्रै छ। देश विदेशको घुम्ने अवसरहरू प्राप्ति हुनेछन्। स्वास्थ्यको लागि जीवनसाथीको लागि अलिकति केयर गर्नुहोला, तर विशेष राम्रो देखिएको छ। बच्चा सन्तानको लागि यो वर्षभरि उत्तम रहनेछ तपाईँको लागि, किनकि देवगुरु बृहस्पति मे 1 तारिकबाट नवौँ घरमै रहनेछन्, जसका कारणले पूर्णतः तपाईँको लागि राम्रो प्रतिफल प्राप्त बच्चाहरू आज्ञाकारी हुनेछन्। निकै राम्रो योगहरू देखिएको छ। विवाहको लागि तपाईँको लागि यो वर्षभरि शनि सप्तम भावमा रहने भएका कारणले विवाह गर्दाखेरि सुरुवातको समयमा अलिकति विचार गर्नुपर्छ, पूर्ण शक्तिका साथ प्रयास गर्नुपर्नेछ भनेर देखिन्छ। शनि अलिकति ढिलो चल्ने ग्रह हो, जसका कारणले अलिकति ढिलो चलाउने ढिलो पनि हुन सक्ने सम्भावना छन्, तर प्रेम विवाह चाहिँ अवश्य नै हुनेछ। मङ्गल तपाईँको सातौँ अष्टौँ घरमा रहँदाखेरि यसले चाहिँ अलिकति शनिसँग जुझ्दाखेरि तपाईँको जीवनसाथीमा चाहिँ अलिकति समस्याहरू, बाधाहरू, अवरोधहरू ल्याउन सक्छ। ससुरसँगको सम्बन्धमा अलिकति अशुभ हुन सक्छ भनेर देखिन्छ। व्यापारको सिलसिलाबाट तपाईँको लागि यो वर्षभरि सकेसम्म तपाईँले पार्टनरमा काम नगर्नु, आफ्नो आफ्नै काम गर्दाखेरि अत्याधिक लाभहरू, धन सम्पत्तिहरू प्राप्ति गर्न सक्ने, बिस्तारै तपाईँको व्यापार व्यवसायहरू फस्टाएर जाने विभिन्न कारणहरू देखिएका छन्। कार, बाइक, स्कुटर, घर, गाडी, जग्गा जमिनहरू किन्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ। स्वास्थ्यको विषयलाई लिएर तपाईँको लागि अलिकति शनि, राहु र केतु जस्ता ग्रहहरूले अलिकति अशुभ प्रभावहरू, शारीरिक समस्याहरू निम्ताउन सक्ने सम्भावना भएको कारणले राहु, केतु, शनि जस्ता ग्रहको स्वस्ति शान्ति गर्नुहोला र यदि कुनै समस्याहरू रहेका छन् भने तपाईँले आइतबारको दिनमा श्री आदित्य हृदय स्तोत्रको पाठ गरिदिनुहोला। हरेक दिन सूर्यदेवलाई जल चढाउनुहोला। शनिबारको दिनमा छाया दान गर्नाले लाभदायकका प्राप्ति हुनेछन् र राहुको कृपा प्राप्ति गर्नका लागि बुधबारको दिनमा साँझको समयमा मन्दिरमा गएर कालो तिल दान गरिदिनाले तपाईँको जीवनको सुख र शान्ति समृद्धिहरू प्राप्ति हुनेछ। यस सिंह लग्नमा जन्म लिनुभएका सम्पूर्ण बुबा आमा र दाजुभाइ दिदीबहिनीहरूका लागि भने अब मैले अर्को लग्न रहेको छ कन्या लग्नमा। जति पनि बुबा आमा, दाजुभाइ दिदीबहिनी, छरछिमेकी, आफन्त, कुटुम्ब परिवार, हाम्रो एस्ट्रो दर्शन परिवार जति जति पनि हुनुहुन्छ उहाँहरूलाई मैले अब कन्या लग्नमा जन्मेका व्यक्तिहरूको भविष्यवाणी लिँदैछु। कन्या लग्नमा जन्मेका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणी अनुसार विशेष गरेर यो वर्षभरि तपाईँको लागि राहु र केतु चाहिँ तपाईँको सप्तम र लग्नमा रहेका छन्। लग्न अनुसार यसले अलिकति टाउको दुख्ने, नराम्रो सपना देखिने, तपाईँलाई केतुको कारणले गर्दा अलिकति अनुकूल नहुन सक्ने सम्भावना छ र विशेष रूपमा तपाईँले ध्यान दिनुपर्छ, किनकि राहु जस्ता केतु जस्ता ग्रहहरूले तपाईँलाई स्वास्थ्यमा एकदमै अशुभ प्रभावहरू पार्न सक्छन्। विद्या बुद्धिमा, सन्तानमा, प्रेम जीवनमा, वैवाहिक जीवनमा तपाईँका लागि पार्टनरसिपसँगको सम्बन्धलाई लिएर अत्यन्त अशुभ प्रभावहरू पार्न सक्ने देखिन्छ। स्वास्थ्यको विषयमा पनि अत्याधिक ध्यान दिनुपर्छ भने तपाईँले तुरुन्त डाक्टरको सल्लाह, यदि कुनै स्वास्थ्य सम्बन्धी समस्या देखिएमा कन्या राशिले तुरुन्त डाक्टरको सल्लाह सुझाव लिनुपर्ने अवस्था देखिन्छ। विशेष गरेर स्वास्थ्यको विषयमा तपाईँको लागि त्यति राम्रो छैन र आत्तिनु हुँदैन र कुनै पनि यदि अशुभ देखिएमा तपाईँले तुरुन्त डाक्टरको सल्लाह सुझाव लिने, खानपिनमा सुधार गर्ने, भोजनमा ध्यान दिने, तामसिक भोजनहरू र रक्सी चुरोट खैनी जस्ता चिज र ओइली मसला, स्पाइसी जङ्क फुडबाट टाढा रहनुपर्ने अवस्था छ। र यसै समग्रमा कन्या राशिका जुन लग्नका व्यक्तिहरूका लागि यो समय भनेको कुनै पनि अशुभ प्रभावहरू, अनेक प्रकारका बाधाहरू, अवरोधहरू यी ग्रहहरूले तपाईँलाई षष्ठम भावमा शनि छ, लग्नमा र सप्तम स्थानमा राहु र केतुका कारणले अनेक प्रकारका समस्याहरू 2024 को भविष्यवाणीमा लग्न अनुसार चाहिँ कन्या लग्नमा जन्म लिनुभएका व्यक्तिहरूलाई रहेको छ। अरूले गलत अर्थ लगाउन सक्छन्, गलत बाणीलाई पनि गलत अर्थ निकाल्न सक्छन्। कुराकानी गर्दाखेरि निकै सोच सम्झेर गर्नुपर्ने हुन्छ र नराम्रो अरूलाई लाग्न सक्ने सम्भावना छ। र अक्टोबर नोभेम्बरमा केही अनुकूल रहन सक्ने देखिन्छ, तर अक्टोबरदेखि शुक्र नोभेम्बर तपाईँको बिचमा केही गोचर हुने भएका कारणले, तपाईँको घरमा आउने भएका कारणले केही सेवासँग सम्बन्धित केही तपाईँको लागि रहन सक्ने देखिन्छ। तर खासै त्यति उत्तम चाहिँ कन्या लग्नमा जन्मेका व्यक्तिहरूका लागि खासै रहने देखिएको छैन। र यसै गरेर जति पनि प्रेम रिलेसनलाई पनि हेर्ने हो भने आफ्नो भावनालाई नियन्त्रण गर्नुपर्छ, आवेशमा आउनु हुँदैन। तपाईँको लागि एक दोस्रोप्रतिको नराम्रो टक्करहरू लिनु हुँदैन, एकअर्कालाई पूर्णतः सहयोग गर्नुपर्छ, प्रेम गर्नुपर्छ। तपाईँको लागि यो एक आपसमा तपाईँको ब्रेकअप भएर भोलि छुट्टिनुपर्ने, टाढा जानुपर्ने, प्रेमको जीवनमा पनि तपाईँका लागि अनेक प्रकारका समस्याहरू आउने भएका कारणले गर्दाखेरि यसमा विचार गरेर अगाडि बढ्नुपर्छ। फरवरी मार्चको बिचमा चाहिँ तपाईँको लागि प्रेम सम्बन्धका लागि केही अनुकूल र प्रेम विवाहको योगहरू बनेको छ। जीवनमा केही खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ, तर विभिन्न उतार चढावहरू प्रेम वैवाहिक जीवनसँग सम्बन्धित तपाईँको लागि अनेक प्रकारका बाधा अवरोधहरू देखिएका छन्। कन्या लग्नमा जन्म लिनुभएका दर्शक महानुभावहरूका लागि सूर्य मङ्गल जस्तो ग्रहले दशम भावमा प्रवेश गर्दाखेरि पक्कै पनि तपाईँको पक्का नोकरी, सरकारी नोकरी, लोकसेवा आयोगसँग सम्बन्धित उन्नति प्रगति बढ्दै जानेछ। तपाईँको लागि राम्रै रहन सक्ने देखिन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय बिचमा चाहिँ तपाईँको लागि छेउछाउमा विशेष गरेर कामको सिलसिलामा तपाईँको लागि यी समस्याहरू चाहिँ अन्त हुनेछन् र तपाईँको कुनै प्रकारको स्वतन्त्रताबाट बच्ने, रणनीतिबाट बच्ने कोसिस गर्नुहोला। तपाईँको विरुद्ध केही अशुभ प्रभावहरू पर्न सक्ने सम्भावना पनि रहेको छ र साथमा चाहिँ तपाईँको यो महिनाभरि समाधानी अपनाउनु पर्ने हुन्छ र हरेक कुराहरूमा ध्यान दिनुपर्ने अवस्था देखिएको छ। कन्या लग्नमा जन्म लिनुभएका दर्शक महानुभावहरूका लागि वास्तविक यहाँहरूको लागि यो वर्षभरि विद्यार्थीहरूका लागि पनि मन भड्कने, पढाइमा मन नलाग्ने, एकदम एकाग्रतामा नराम्रो, पढ्नै मन नलाग्ने, अनेक नराम्रा कुराहरू सोच विचारहरू हुने देखिन्छन्। तर पनि आफूले चाहिँ यदि फोकस गर्नुभयो, पढाइमा ध्यान दिनुभयो भने कन्या लग्नमा जन्मेका व्यक्तिहरूका लागि राम्रो छ र अलग अलग दिशामा तपाईँको मन भड्कने देखिएको छ। नकारात्मक कुराहरूको बढी वृद्धि हुनेछ र यसमा तपाईँको लागि भविष्यमा केही अशुभ प्रभावहरू रहन सक्ने देखिन्छन् र प्रतिस्पर्धाको क्षेत्रमा सफलताको योगहरू बन्न सक्ने देखिन्छ। कोही प्रकारको प्रतियोगिता परीक्षामा तपाईँले भाग पनि लिन सक्नुहुन्छ। साथमा चाहिँ तपाईँको उच्च शिक्षा ग्रहण गर्ने या पूर्वादि केही तपाईँलाई अलिकति राम्रो पनि होला, तर विशेष गरेर शिक्षा क्षेत्रमा पनि राहु जस्ता केतु जस्ता ग्रहले चाहिँ अलिकति अशुभ नै प्रभाव पार्न सक्ने देखिन्छ। आर्थिक पक्षमा राहु केतु प्रथम भाव र सप्तम भावमा रहेका छन्।
पूर्वादि तपाईँको लागि केही राम्रो भए पनि मे 1 तारिक 2024बाट देवगुरु बृहस्पतिका कारणले त्यति उपयुक्त नहुने नै देखिएको छ। अनेक प्रकारका जोखिमहरू पैसा सम्बन्धी आउन सक्ने देखिएका छन्। अनेक प्रकारको सोच विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ र शनि षष्ठौँ भावमा छ। यसले आपसी स्थितिलाई, वित्तीय क्षेत्रलाई, धन सम्पत्ति फस्ने, रोकिने र शत्रुताको वृद्धि हुने, यसै गरी केही अशुभ समाचार सुन्नुपर्ने यी विभिन्न रोजगारीका अवसरहरूमा देखिन्छन्। कन्या राशिका व्यक्तिहरूलाई सूर्य जस्ता मङ्गल जस्ता ग्रहले पनि अलिकति अशुभ प्रभावहरू पार्न सक्छ भनेर देखिन्छ। अलिकति विशेष ख्याल गर्नुहोला पारिवारिक जीवनमा। सन्तानको विषयलाई पनि, सन्तानको पढाइलाई एकाअर्काप्रतिको विशेष रूपमा तपाईँको लागि स्कुलहरूमा, विद्यालयमा दाखिला गर्न चाहनुहुन्छ भने केही सफलता त मिल्छ, तर प्रतियोगिता परीक्षाका लागि सही ज्ञानको पाएर पनि त्यसको आफूले प्रयोग गर्न नसक्ने ती कुराहरू देखिएका छन्। लग्न अनुसार कन्या राशिका व्यक्तिहरूलाई अलिकति अशुभ नै देखाएको छ। श्रीमान श्रीमतीको बिचमा चाहिँ अब खासै त्यति उत्तम चाहिँ देखिएको छैन, किन भन्दा राहु केतुको सप्तम भावमा पुनः दृष्टि छ, वहीँ तपाईँको मङ्गल षष्ठम भावमा रहेको छ, अष्टम भावमा पुनः दृष्टि रहेको छ। अनेक प्रकारका बाधाहरू र अवरोधहरू, समस्याहरू तपाईँका जीवनमा आउन सक्ने देखिएका छन् र सुस्तो सुस्तो केही सुधार भए पनि अनेक प्रकारका यहाँ तपाईँका शङ्काहरू, छुट्टिनुपर्ने, टाढा जानुपर्ने यी विभिन्न कारणहरू छन्। व्यापार व्यवसायमा चाहिँ तपाईँको लागि पार्टनरमा हात नहाल्नुहोला र आफ्नै व्यापार व्यवसाय गर्नुहोला। पहिलाबाट गरिएका कामलाई पनि प्राथमिकता दिनुहोला। यो वर्षभरि तपाईँको बरु विदेशमा आफ्नो स्थानभन्दा पर बसेर कार्यहरू गर्दाखेरि राम्रो छ लग्न अनुसार। र कार, बाइक, स्कुटर लिन चाहनुहुन्छ भने तपाईँलाई विशेष केही राम्रो सरकारी क्षेत्रबाट लाभका योगहरू चाहिँ बनेका छन् र तपाईँले फरवरी महिनामा यदि लिनुहुन्छ भने निकै उत्तम छ। जुन महिनामा लिनुहुन्छ भने राम्रो छ, अक्टोबर महिनामा लिनुहुन्छ भने राम्रो भनेर देखाएको छ। आर्थिक पक्षलाई चाहिँ धन बचत गर्ने कोसिस गर्नुहोला। स्वास्थ्यको विषयमा चाहिँ तपाईँहरूको लागि खासै राम्रो देखिएको छैन। स्वास्थ्यलाई चाहिँ एकदमै केयर गर्नुपर्ने अवस्था देखिएको छ भने वहीँ तपाईँको लागि म अब केही उपायहरू तपाईँलाई जानकारी दिन्छु। कन्या लग्नमा उदय भएका व्यक्तिहरूका लागि मन्दिरमा कालो तिल दान गर्ने बुधबारको दिनमा, शनिबारको दिनमा पिपलको रुखमा जल चढाउने, सायकालमा दियो बालिदिने, प्रतिदिन गणपति अर्थशास्त्रको पाठ गर्ने र दुबो चढाउने र गुरुबारको दिनमा कुनै गाईहरूको सेवा गरेर रोटी खुवाउने, यी कार्यहरू गर्दाखेरि तपाईँको जीवनमा सफलता र उन्नति र प्रगति प्राप्ति हुने योगहरू विशेष रूपमा कन्या लग्नमा जन्म लिनुभएका दर्शक महानुभावहरूका लागि रहेको छ। र वहीँ मैले अब तुला लग्नमा जन्मेका व्यक्तिहरूको भविष्यवाणी लिँदैछु 2024 का लागि। सबैजनाले भिडियोलाई सेयर र लाइक र कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई 2024 को धेरै धेरै शुभकामना, हार्दिक शुभकामना, मङ्गलमय शुभकामना म टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस्। र अब हामी तुला लग्नमा जति पनि जन्म लिनुभएको छ, शनि तपाईँको पञ्चम भावमा गोचर गर्नेछ। शनिले तपाईँको सप्तम भावमा पूर्ण दृष्टि राख्नेछ। स्वास्थ्य र व्यावसायिक जीवनमा यो वर्ष चाहिँ तपाईँको लागि नराम्रो छैन, लग्न अनुसार राम्रो छ र शनि दो विपरीत शक्तिहरूलाई प्रभावित पार्नेछ। देवगुरु बृहस्पति तपाईँको अष्टम अवस्थामा स्थिति रहनेछन्, जसका कारणले विवाह सम्बन्धी तपाईँको लागि यहाँ एक हानिकारक ग्रहको कारणले अलिकति विपरीत राजको योगको निर्माण गरिदिएको छ। पहिलो तपाईँले यो केही चोटहरू उठाउन पर्ने, चोटहरू लाग्न सक्ने सम्भावना मानिएको छ। तर विशेष गरेर तपाईँको लागि यो वर्ष लग्न अनुसार तुला राशिलाई चाहिँ एकदमै शुभ, आर्थिक पक्षमा राम्रो, विभिन्न नेटवर्क क्षेत्रबाट राम्रो लाभदायक योगहरू, व्यापार व्यवसायमा राम्रो योगहरू छन्। एकाअर्काप्रतिको अत्यन्त राम्रो छ, वाणीमा सुधार हुने योगहरू छन्। तपाईँलाई अत्यन्त कौशलताहरू प्राप्ति हुन सक्ने, पारिवारिक जीवन राम्रो हुने, विभिन्न विवाहित व्यक्तिहरूका लागि साथीहरूसँग तपाईँको लागि राम्रो योगहरू छ। साथीभाइसँग, दिदीबहिनीसँग, आफन्त, कुटुम्ब, परिवार, विवाह परिवर्तन तपाईँका लागि राम्रो छ। कुण्डलीमा स्वीकारका योगहरू राम्रा छन् र यसै गरी सकारात्मक र नकारात्मक प्रभावित केही कुराहरू आउन सक्ने पनि देखिएको छ। तर पञ्चम भावमा शनि रहेका कारणले यसले अलिकति नकारात्मक प्रभाव चाहिँ पार्न सक्छ। केही बिचमा चाहिँ तपाईँलाई ब्रेकअप गराउन सक्ने, प्रेम जीवनमा छुट्याउनु पर्ने या विवाहसँग जोडिएका कुराहरूलाई लिएर घरमा शनिको कारणले गर्दाखेरि अलिकति अशुभ प्रभावहरू पारिदिने देखिएको छ। सामाजिक नेटवर्किङ क्षेत्र चाहिँ बरु बलियो रहनेछ। यसमा चाहिँ तपाईँले शुक्रबारको दिनमा लक्ष्मीको पूजा गर्नुहोला र तपाईँले 5वटा रातो फुल चढाइदिनु होला र मन्त्र जप गर्नुहोला। यसले चाहिँ तपाईँको लागि राम्रो प्रतिफल प्राप्ति हुनेछ। अब यसै गरी जति पनि तुला राशिका दर्शक महानुभावहरू हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि हामीले वास्तविक जीवन 2024 को जुन लग्न अनुसारको कुरा गर्ने हो भने प्रेममा चाहिँ तपाईँको लागि एक यो सम्बन्धमा भनेको तपाईँको प्रेम जीवनका लागि है, सबैभन्दा पहिला प्रेम जीवनका लागि सुरुवातको समय एकाअर्काप्रतिको अत्यन्तै राम्रो मिठो स्वभाव र प्रियमसँगको आफ्ना कुराहरू खोलेर राख्न सक्ने, मिठा मिठा कुराहरू गर्ने छन्।
तर शनि चाहिँ एक छाया ग्रह र अलिकति ढिलो ग्रह भएका कारणले गर्दाखेरि जीवनमा केही विवाहको लागि लिएर प्रेम विवाहको लागि पनि योगहरू प्रबल योग बनेको छ, नराम्रो चाहिँ छैन। वास्तवमै तपाईँको लागि राम्रो छ, तर बीचबीचमा शङ्कापद कुराहरूले एकाअर्काप्रतिको या तेस्रो व्यक्तिका हस्तक्षेपका कारणले बाधा आउँछन् भन्ने देखिन्छ। तर रोमान्स र रोमान्टिकको एकदमै राम्रो योग छ, प्रेम जीवन एकदमै शुभ र प्रेम विवाहको योग बनेको छ। जागिर पेसा र शिक्षाको क्षेत्रको कुरा गर्ने हो भने देवगुरु जस्तो बृहस्पतिले तपाईँलाई सप्तम भावमा पूर्णतः तपाईँलाई एकदमै राम्रो उत्तम प्रतिफल र पार्टनरमा व्यापार व्यवसाय विभिन्न क्षेत्रबाट लाभका योगहरू, सरकारी क्षेत्रबाट श्रीमतीको साथ पार्टनरको साथ तपाईँले प्राप्ति गर्न सक्ने देखिन्छ। विरोधीहरूको तपाईँको लागि नाश भएर जानेछ र निकै उन्नति र प्रगतिका योगहरू देखिएका छन् यो व्यापार व्यवसाय र जागिरमा। शिक्षा क्षेत्रलाई लिएर विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूका लागि पनि यो वर्ष तपाईँले doctor, IT, engineer, civil engineer, computer पढ्नेहरू, management गर्नेहरूका लागि निकै राम्रो छ, सफलता प्राप्ति हुनेछ, उच्च शिक्षा ग्रहण गर्न सक्नुहुन्छ। तपाईँको लागि योग्यताहरू बढेर जानेछन्, मनचाह परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। विदेश गएर पढ्ने सपना पनि उहाँहरूको लागि पूर्ण हुन सक्ने देखिन्छ। तुला राशिका व्यक्तिहरूलाई आर्थिक स्थिति निकै राम्रो मजबुत बलियो छ। शनिदेवको कृपाले वित्तीय क्षेत्रमा बलियो योगहरू निरन्तर देखिएका छन्। धन धान्यको योगहरू छ, विशेष गरेर धेरै लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। वहीँ तपाईँको लागि यो वर्षभरि यहाँ हामीले विशेष रूपमा देवगुरु बृहस्पतिको कृपाले सामाजिक, परिवार, देश विदेश, बुद्धि विवेक, अनेक प्रकारका ज्ञानहरू र आफूलाई सकारात्मक र प्रेरणादायकता फेसमा आफ्नो तपाईँको मनमा एकदमै मुस्कानहरू रहिरहनेछन्। सन्तानको विषयबाट तपाईँको लागि उन्नतिको वर्ष रहेको छ। विद्यार्थीहरूका लागि राम्रो छ। मैले अघि नै भने विद्यार्थीहरूका लागि विशेष गरेर जुन सन्तानको विषयको पढाइको लागि पनि राम्रै छ। स्वास्थ्यमा चाहिँ अलिकति बरु ध्यान दिनुपर्नेछ। श्रीमान श्रीमतीको बिचमा चाहिँ देवगुरु बृहस्पतिले तपाईँको लागि मनमा शान्ति कान्ति, एक दोस्रोको प्रेम भावहरू बढेर जिम्मेवारीहरू बढेर जानेछन्, राम्रै देखिन्छ दाम्पत्य जीवनको हिसाबले। व्यापार व्यवसायको सिलसिलामा तपाईँको लागि अनेक प्रकारका यात्राहरू देखाउन लिएर अनेक प्रकारका व्यापार व्यवसायमा कल कारखानामा हात हालिनेछ, नराम्रो चाहिँ छैन। स्वास्थ्यको विषयलाई लिएर तपाईँको लागि यो वर्षभरि उहाँहरूले केही जिम्मेवारीहरू व्यवहारहरूमा अलिकति विचार गर्नुपर्छ। रहनसहन, खानपिन, सन्तुलन आहारको बारेमा विचार गर्नुपर्नेछ र आँखाहरूको समस्याहरू नरहला भन्न सक्दैन। पाचन क्रिया र स्नायु तन्त्रसँग सम्बन्धितको तुला लग्नमा जन्मेका व्यक्तिहरूलाई अशुभ प्रभाव पर्न सक्ने देखिएको छ भने यो वर्षभरि तपाईँको लागि तपाईँले ज्योतिषी उपायहरू अपनाउनका लागि श्री शनि महाराजको या दशरथ कृत्यको नील स्तोत्रको पाठ गर्नुहोला र एक गुण उत्तम गुणवाला रत्न, हिरा आदि ओपल रत्न जस्ता तपाईँले धारण गर्न सक्नुहुन्छ। शुक्रबारको दिनमा शुक्ल पक्ष आफ्नो अनामिका औँलीमा धारण गर्न सक्नुहुन्छ भनेर देखिन्छ र मङ्गलबारको दिनमा मन्दिरमा गएर तीन कुने झन्डा, दुईमुखी झन्डा तपाईँले लगाउनु, भगवान श्री भैरवनाथको उपासना गर्नु, दुर्गाको माताको ध्यान गर्नु र हनुमानजीको आराधना गर्नु। यसले चाहिँ तपाईँको जीवन जीवन्तर वर्षभरि नै शुभ फलको प्राप्ति हुनेछ 2024 र 2081 का लागि। अब यसै गरी हामीले वृश्चिक लग्नमा जन्म लिनुभएका उहाँहरूको बारेमा हामीले विशेष रूपमा चर्चा गर्नेछौँ। यहाँहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर र लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। वृश्चिक लग्नमा जन्म लिनुभएका दर्शक मानवहरूका लागि यो वर्ष निकै सुखद रहनेछ। शनिको अढाइएको दशा चले तापनि तपाईँको लागि भाग्यले साथ दिनेछ। देवी देवता कृपा प्राप्ति र ग्रह नक्षत्रहरूको शुभ फलको प्राप्ति हुनेछ। मे 1 तारिक 2024बाट सातौं घरमा बृहस्पति रहनेछन्। यो गोचरले तपाईँको शनि चौथो घर कुम्भ राशिमा स्थित रहनेछन्। यसले चाहिँ तपाईँको यो वर्षभरि करियरमा निकै शानदार रहनेछ। घर घडेरी किन्नका लागि राम्रो छ, विदेश यात्रा जानका लागि राम्रो छ, स्थान परिवर्तनका लागि राम्रो छ, घर बनाउनका लागि राम्रो छ। वैवाहिक जीवनमा त तपाईँको स्थिरता रहनेछ। तपाईँको करियरमा उच्च वर्ष रहेको छ र यसै गरी धेरै समस्या जोखिमहरू पनि नाजुक भएर जानेछन् र पाचन क्रिया र पेटसँग सम्बन्धित दिक्कत अलिकति आउन सक्छन्। रुगा खोकी र मोटापा, यसै गरी हृदय रोगसँग सम्बन्धित अलिकति वृद्ध अवस्थाका व्यक्तिले विशेष स्वास्थ्यको ध्यान दिनुपर्ने लग्नमा यस वृश्चिक लग्नमा जन्मेका व्यक्तिहरूका लागि देखिएको छ। र यसै गरी वृश्चिक लग्नमा जन्मेका व्यक्तिहरूका लागि शारीरिक स्वास्थ्यको बीचमा आफूले चाहिँ दैनिक रूपमा खानपिन, आहार विहारमा सुधार गर्नुपर्नेछ। स्वास्थ्यलाई विशेष ध्यान दिनुपर्ने अवस्था देखिन्छ भने शारीरिक गतिविधिहरूबाट समावेश तपाईँको लागि साथमा खुसीहरू प्राप्ति हुनेछन्। माता पिताको स्वास्थ्यको बारेमा ध्यान दिनुपर्नेछ र नियमित रूपमा तपाईँले चेकअप गराउनु राम्रो हुनेछ। भावना, आत्मा र लागि तपाईको लागि यो वर्षभरि धेरै सफलताहरू प्राप्ति गर्न सक्ने इष्ट देवताहरूका लागि आफ्नो भगवान कार्तिक या हनुमानजीको पूजा गरेमा विभिन्न तपाईका स्रोतहरूबाट आम्दानीका स्रोतहरू प्राप्ति र सुखी जीवनको प्राप्तिका योगहरू बनेका छन् र दैनिक रूपमा हनुमान चालिसाको पाठ अवश्य पनि गर्नुहोला भनेर म विशेष र यहाँहरूलाई मार्गदर्शन गर्न चाहन्छु। र प्रेम जीवनको लागि यो वर्षभरि वृश्चिक लग्नमा जन्म लिनुभएका व्यक्तिहरूका लागि अत्यन्त अनुकूल रहनेछ, जसले शुक्र पहिलो भावमा रहनेछ। तपाईको प्रेम विवाह र प्रेम जीवनका लागि गाँठो कसिलो भएर जानेछ। प्रेमका इच्छुक व्यक्तिहरूलाई जो हुनुहुन्छ उहाँहरूका लागि स्वतन्त्र जीवनको आनन्दमयको योग छ। प्रिय सँगसँगै तपाईँ कुनै लामो दूरीको यात्रा, विदेश यात्रा, ठुल्ठुला कुराहरू तपाईँका लागि चुनौतीलाई पनि एक दुसरा मिलेर पार गर्न सक्ने देखिन्छ। नरिसाउनुहोला, एक अर्काप्रतिको सदाभाव प्रेमभाव परिपक्व रहनेछ। रोमान्सले तपाईँको सीमा नाग्ने देखिएको छ। अप्रेल 2024 देखि मे 1 तारिकको बीचमा मङ्गल राहु जस्ता ग्रहले तपाईँको पञ्चम भावमा अलिकति यसले चाहिँ यस अवधिमा शारीरिक समस्या र केही मानसिक तनावको वृद्धि चाहिँ गर्छन्। तपाईँले बीचमा ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने राम्रो प्रतिफल प्राप्ति हुनेछ। हानिकार तपाईँका लागि देखिँदैन, तर यो 2024 को वर्ष प्रेम रिलेसन सिङ्गल रहनुहुने विवाह गर्नेहरूका लागि निकै राम्रो छ। जागिर पेसाको क्षेत्रबाट यहाँहरूका लागि निकै फाइदाजनक लाभदायक योगहरू 2024 को वर्षमा देखिन्छ। शनि महाराज चौथो घरमा छन्। राजनीतिक, कूटनीतिक र सामाजिक संस्थाबाट राजनीतिक क्षेत्रबाट पनि राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। लग्न अनुसारको भविष्यवाणीमा वृश्चिक लग्नमा जन्मेका व्यक्तिहरूलाई जागिर परिवर्तन, स्थान परिवर्तन, जागिरमा सफलता र अक्टोबरदेखि तपाईँको लागि अगस्तसम्मको बीचको कुरालाई लिएर पनि अझै राम्रो योगहरू शनिका कारणले देखिन्छन्। सूर्य र मङ्गल जस्ता ग्रहले पनि सरकारी जागिरमा सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। शिक्षा क्षेत्रलाई लिएर वर्षभरि राहु पञ्चम भावमा बुद्धिलाई तिखार्ने काम गर्नेछ। बुद्धि विवेकको कामहरू एकदमै राम्रो छ। दिमागमा अत्यन्त बुद्धिको विकास हुनेछ र उच्च शिक्षा हासिल र कठिन चुनौतीलाई पनि हल गर्न सक्ने क्षमता वृद्धि गर्नेछन्। तपाईँको लागि सामान्यतः ज्ञानहरूमा क्षणभरमा तपाईँका समय जस्तासुकै समस्यालाई पनि आफूले प्रगति गर्न सकिने र व्यक्तिको मार्गदर्शन गर्न सक्ने शुभ सङ्केतहरूका योगहरू देखिएका छन्। तपाईँको लागि तेज दिमाग अत्यन्त सुखित देखिएको छ। यो समयमा तपाईँले जस्तोसुकै चुनौतीबाट पनि भविष्यलाई पार गर्न सक्ने देखिन्छ। प्रतिस्पर्धाका क्षेत्रमा र प्रतियोगिता परीक्षाका लागि पनि अत्यन्त उत्तम योगहरू बनेको छ र विद्यार्थीहरूका लागि उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ भने विदेशमा गएर पढ्ने सपना पनि यहाँहरूको पूर्ण हुनेछ र आर्थिक पक्षमा पनि तपाईँको लागि कई स्रोत साधनबाट, कई मार्गबाट धन सम्पत्ति जोड्ने, कमाउने विशेष गरेर देखेका छन्। आर्थिक चुनौतीहरू आउन सक्छन्, तर तपाईँको आर्थिक चुनौतीहरू पनि राम्रै देखिएर गएको छ। देवगुरु बृहस्पतिको तपाईँको शुभ कृपा रहेको छ। वृद्धिका योगहरू रहेका छन्। धन सम्पत्ति पारिवारिक जीवनमा तपाईँको लागि यहाँ चौथो घरमा शनि बस्ने भए पनि तपाईँको पारिवारिक जीवनमा चाहिँ समय अलिकति कम हुने, तपाईँले समय दिन नपाउने, भागदौड बढी हुने, आमाको स्वास्थ्यलाई अलिकति प्रभाव पार्ने र अलिकति होसियार समाधान रहनुपर्नेछ, किनकि सानातिना दुःख र कष्टहरू रहिरहन सक्छन्। र फरवरी मार्चको बिचमा चाहिँ तपाईँको लागि दाजुभाइलाई मद्दत गरिने योगहरू छन्, केही समस्याहरू आउन सक्छन्। अगस्त महिनामा तपाईँको लागि अलिकति ख्याल गर्नुहोला भनेर देखिन्छ। पारिवारिक जीवनमा सुखमय हुनेछ। तपाईँको आफ्नो पारिवारिक जीवनमा सदाभाव खुसी जीवन प्राप्ति गर्न सक्ने देखिएको छ। सन्तानको विषयलाई लिएर राहुको अलिकति यो पूर्णतः नियन्त्रण रहने भएका कारणले सन्तानको विषयलाई चाहिँ सही दिशामा लगाउनु, उहाँलाई बुझाइ अराई सिकाउनु गर्न आवश्यकता छ। सन्तानको विषयलाई लिएर अलिकति चिन्ताको विषय बनाउन सक्छ। कम्प्युटरको ज्ञान अझ बढ्नेछ भने IT computer engineer पढ्नेहरूका लागि राम्रो छ। विवाहका लागि श्रीमान श्रीमती र विवाहको लागि चाहिँ यो शुक्र बुध जस्ता ग्रहले तपाईँलाई सप्तम भावमा पूर्ण दृष्टि, यसले तनाव कम गर्नेछन्, रोमान्सको वृद्धि गरिदिन्छ, आनन्द उठाउनेछन्। तपाईँको व्यवहारमा पनि राम्रो छ। बोलीमा कटुता तितोपनहरू आउन सक्ने सम्भावना छ, तर वास्तविक जीवन तपाईँको लागि लग्न अनुसार राम्रै देखिएको छ। ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नु, व्यापार व्यवसायमा निरन्तर अगाडि बढ्ने, ठुलो व्यापार व्यवसायहरू गर्न सक्ने, लाभको योगहरू, शिक्षा दीक्षासँग सम्बन्धित तपाईँको लागि राम्रो योगहरू छ र अत्यन्त उत्तम योगहरू तपाईँको सकारात्मक परिणामहरू प्राप्ति गर्न सक्ने देखिन्छ। कार, बाइक, स्कुटरहरू खरिद गर्ने योगहरू बनेका छन् भने यो वर्षभरि धन सम्पत्तिबाट धन धान्य अत्यन्त उत्तम योगहरू देखिएको छ। स्वास्थ्यको विषयमा चाहिँ अलिकति ख्याल गर्नै पर्ने देखिन्छ, किनकि शनि तपाईँको पाचन क्रिया, पेटसँग सम्बन्धित रोगहरू उत्पन्न गराउन सक्ने, अनेक प्रकारका सङ्क्रमण रोगहरूलाई प्रभावित पार्ने, पेटसँग रोग लाग्न सक्ने सम्भावना रहेका छन्। फरवरीदेखि मार्च 15 सम्ममा तपाईँको लागि केही कमी कमजोरी रोगहरू देखिन सक्छन् र स्वास्थ्यको विषय चाहिँ अलिकति कमजोर बनाउन सक्ने ग्रहको प्रभावले देखिएको छ। र तपाईँले यदि ज्योतिषीय उपायहरू अपनाउन चाहनुहुन्छ भने बिहिबार खैरो गाईको या गाई माताको सेवा गर्नुहोला। बिहिबारमा दुखी गरिब ब्राह्मणहरू र विद्यार्थीहरूलाई अध्ययन अध्यापन सामग्रीहरू र भोजनको व्यवस्थापन गरिदिनु होला। शनिबारको दिनमा मन्दिरमा गएर श्री शनिको पूजा गरिदिनु होला। वर्षभरि माता दुर्गाको पूजा, हनुमानको पूजा श्री अनि दुर्गाजीलाई खीरको भोग लगाउने, महालक्ष्मीलाई खीरको भोग लगाउने अत्यन्त लाभदायक र वर्षभरि सुफलको प्राप्ति हुनेछ। नमस्कार दर्शकबिनहरू, यहाँहरूलाई म सम्पूर्ण देवी देवताको आह्वान गर्दै 2024 तपाईँको सुख शान्तिसँग बितोस् भनेर आशीर्वाद भगवानले दिउन् भनेर म प्रार्थना गर्दै यहाँहरूको लागि सुख शान्ति समृद्धिको वृद्धि गर्दै यस भिडियोबाट म बिदा चाहन्छु र फेरि म अर्को भिडियोमा यहाँहरूसँग उपस्थित हुनेछु। राधे राधे भनेर हार्दिक स्वागत छ। सन् 2024 को यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना छ। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून् र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पुगोस्, रोग र ऋण शत्रु नलागोस्। र दर्शक मानवहरू, आज हामी सन् 2024 को लागि धनु लग्नमा, मकर लग्नमा र कुम्भ लग्न एवं मीन लग्नमा जन्मेका व्यक्तिहरूको भविष्य कस्तो रहेको छ यसका बारेमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी 2024 र 2081 का लागि लिएर म उपस्थित भएको छु। यहाँहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, अनेक प्रकारका रोग बिमार, यात्रा, शिक्षा, यी सबै क्षेत्रलाई समेटेको छु। र यहाँहरू यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस् र उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। म 33 कोटी देवता देवी देवताहरू, ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वती सम्पूर्ण देवी देवताको आह्वान गरी यहाँहरूलाई 2023 र 2022 जसरी बिते पनि 2024 सुख शान्ति समृद्धिसँग बितोस् भनेर म प्रार्थना गर्छु भगवानसँग। सबैको जय होस्, हामीलाई माया गर्नुहोला। युट्युब च्यानललाई सब्सक्राइब गरेर लाइक र कमेन्ट गर्न नबिर्सनुहोला नयाँ हुनुहुन्छ भने। र धनु राशि या धनु लग्नमा जन्मेका व्यक्तिहरू जति पनि पहिलो लग्नमा चाहिँ तपाईँको पहिलो कोठाभित्र राशिको जुन तपाईँको कुण्डली छ त्यहाँ 9 नम्बर लेखिएको छ भने धनु लग्न हुने गर्दछ। र यदि तपाईँको जन्म धनु लग्नमा भएको छ भने यो वर्ष निकै राम्रो शुभ साबितका फलहरू प्राप्ति हुनेछन्। शनि तेस्रो घरमा रहनुहुनेछ, तपाईँको देवगुरु बृहस्पति पनि पूर्ण रूपमा षष्ठौँ घरमा रहनेछ। सामाजिक संस्थाबाट यात्रा, दिव्य दर्शनहरू, देवलाय मठ मन्दिरहरू, अनेक प्रकारका शुभ फलहरू, राज्यबाट सरकारी क्षेत्रबाट विजय प्राप्ति र शत्रुमाथि विजय प्राप्ति गर्ने योगहरू बनेका छन् र आफू जीवनमा सफलताका सिँढी चुम्न सक्ने योगहरू धनु लग्नमा जन्मेका व्यक्तिहरूका लागि 2024 को भविष्यवाणीमा देखिन्छ। जागिर पेसामा सफलता प्राप्ति हुनेछन्, शुभ परिणाम प्राप्ति हुन सक्ने देखिन्छ। अनुकूल समय रहेको छ। कर्मक्षेत्र, कार्यक्षेत्र र वरिष्ठ अधिकारीहरूसँगको पहिचान राम्रो देखिएको छ। विभिन्न विद्यार्थी वर्गहरूका लागि पनि राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। यसैगरी तपाईँका लागि विदेशी युनिभर्सिटीमा एडमिसन हुनका लागि र उच्च शिक्षा प्राप्ति गर्नका लागि विदेश जाने योजनाहरू सफल हुन सक्ने देखिएका छन्। र वर्षभरि 2024 को लागि PhD गर्ने, डाक्टर पढ्ने, IT, computer engineer, civil engineer अध्ययन, सामाजिक संस्थासँग सम्बन्धित कार्यहरूका लागि पनि राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। यस समयमा तपाईँको लागि शुभ देखिएको छ। विदेश गएर पढ्नुहुन्छ भने पक्कै पनि सफल बन्न सक्नुहुन्छ। व्यक्तिगत जीवन र प्रतियोगिता परीक्षा तपाईँका लागि यो वर्षको लागि एकदमै राम्रो छ। खानपिनमा सुधार गर्नुहोला। अलिकति मोटापाको र यसै गरी सुगर, हृदय रोगसँग सम्बन्धित समस्याहरू चाहिँ साससँग सम्बन्धित समस्याहरू, दिक्कतहरू रहन सक्ने देखिन्छन्। समाधानी अपनाउनुहोला। यसबाहेक देवगुरु बृहस्पति भगवान विष्णुको पूजा अवश्य गर्नुहोला। पहेँला फुलहरू चढाउनुहोला। वर्षभरि सुफलको प्राप्ति हुने योगहरू धनु लग्नमा जन्मेका सम्पूर्ण जति पनि बुबा आमा, दाजुभाइ, दिदीबहिनी, यङ अवस्थाका जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि शुभ रहेको छ। प्रेम जीवन का लागि सन् 2024 मा धनु लग्नमा जन्म लिनुभएका व्यक्तिहरूका लागि यहाँहरूका लागि मङ्गल र सूर्य सुरुवातको तपाईँको व्यवहारमा अलिकति उग्रतापन र रिस भावहरू बढाइदिनेछन्। फरवरीको अन्तदेखि अप्रेलसम्ममा तपाईँको लागि निकै राम्रो प्रेम जीवन रहनेछ। प्रेम विवाहका लागि र हनिमुन डेटिङका लागि र गर्भधारणका लागि र सन्तान प्लानिङका लागि, विवाहका लागि प्रेमको जीवनमा खुसीहरूले भरिनेछ। शनिदेवको पञ्चम भावमा पूर्ण दृष्टि रहेको छ। जीवनमा केही बाधा अवरोधहरू पनि रहन सक्छन्। यसमा अलिकति ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। रोमान्स र रोमान्टिक तपाईँको पञ्चम भावमा हुने नै देखिएको छ। सन्तानकोबाट राम्रो प्रतिफल प्राप्त छ। र यस राशि अनुसार 1 जुन 2000 तपाईँको 24 र 12 जुलाईको बिचमा माया प्रेममा तपाईँको लागि अझै राम्रो प्रेममा खुसीको समाचारहरू प्राप्ति गर्न सक्ने, प्रेम सम्बन्धलाई बलियो बनाउने, व्यापार व्यवसायसँग सम्बन्धित तनावहरू कम भएर जाने र खुसीहरू प्राप्ति हुने र देश विदेशको भ्रमण गर्ने अवसरहरू पनि प्राप्ति हुन सक्छन्। जागिर पेसाको क्षेत्रबाट धनु लग्नमा जन्मेका व्यक्तिहरूलाई नोकरी परिवर्तन, उतार चढाव आदि खुसीका योगहरू, समृद्धिका योगहरू यहाँ अत्यन्तै राम्रा देखिएका छन्। भाग्यले साथ दिनेछ र साथमा चाहिँ तपाईँको लागि विशेष गरेर राम्रा प्रतिफल प्राप्त हुन सक्ने देखिन्छन्। भाग्यको साथ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। देश छोडेर विदेश, विदेश गएर राम्रो धन सम्पत्ति कमाउन सक्ने, विदेशमा गएर नयाँ जागिरहरू मल्टिनेसनल र इन्टरनेसनल कम्पनीहरूबाट प्राप्ति गर्ने जागिरको सिलसिलामा निकै लाभदायक योगहरू रहेको छ। भाग्यले साथ दिनेछ। ठुलो पद प्रतिष्ठा लाभका योगहरू, प्रमोसनका योगहरू छन्। विभिन्न व्यक्तिको सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। काममा सफलताका योगहरू छन्। राम्रो मार्गदर्शन, उत्तम अवसरहरू प्राप्त गर्न सक्ने देखिन्छ। नोभेम्बर डिसेम्बरसम्मको महिनामा तपाईँका लागि ठुलै योगहरू छन्। धनु लग्नमा जन्म लिनुभएका दर्शक महानुभावहरूका लागि देवगुरु बृहस्पतिको कृपाका कारणले शिक्षा क्षेत्रमा ज्ञान, उच्च शिक्षा, राम्रो नतिजा, प्रतियोगिता परीक्षामा राम्रो योगहरू छन्। पढाइको लागि एकदमै शुभ छ। ध्यान दिएर अगाडि बढ्न तपाईँको लागि आवश्यकता छ। जीवनका प्रत्येक खुसीहरू प्राप्ति गर्न सक्ने देखिन्छ। जीवनमा जुन महिनामा, जुलाई महिनामा अझै ठुलो सफलता शिक्षा क्षेत्रबाट प्राप्ति गर्नुहुनेछ भनेर देखिन्छ। वर्षको सुरुवातदेखि तपाईँको अप्रेल महिनासम्ममा ठुलै उपलब्धि टेक्नोलोजी क्षेत्रहरूबाट, प्रतियोगिता परीक्षा, कम्प्युटर साइन्स र डाक्टर एवं विदेश गएर पढ्नेहरूको विद्यार्थीहरूका लागि यो अत्यन्त उत्तम योग छ। र धनको विषयको कुरा गर्दाखेरि यो वर्षभरि उत्तम छ, तपाईँलाई पैसाको कमी हुने छैन। त्यही पनि केही चुनौतीहरू चाहिँ रहन्छन्, चुनौतीबाट पनि तपाईँ पार हुन सक्ने देखिन्छ। प्रथम भाग्यको योगहरू पूर्ण छ, तपाईँलाई कुनै पनि समस्याहरू आउने छैनन् र तपाईँको जीवनमा खर्च अलिकति बढ्न सक्छ, जुन तपाईँको लागि खर्चलाई पनि कन्ट्रोल गर्न सक्ने ग्रहको कारणले देखिएको छ। ठुलै धन सम्पत्ति कमाउन सक्नुहुन्छ। धनु लग्नमा जन्मेका व्यक्तिहरूका लागि यो विशेष गरेर तपाईँको पारिवारिक जीवनमा अलिकति स्थिति चाहिँ केही मनमुटाव चाहिँ केही रोग बिमारहरू बढ्न सक्ने देखिएको छ। कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, खानपिनमा सुधार गर्नुहोला, पक्कै पनि तपाईँले डाक्टरको सल्लाह सुझाव लिनुहोला भनेर देखिन्छ। र बुबा आमासँगको सम्बन्धलाई अब सन्तानको विषयलाई देवगुरु बृहस्पतिको कृपाले गर्दाखेरि निसन्तान दाम्पत्य जीवनमा सन्तान प्राप्तिको योगहरू बनेको छ, लाभदायक योग बनेका छन्, सन्तान प्राप्तिको योग छ। आफ्नो दाम्पत्य जीवनमा माया, प्रेम, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, निखरताका योगहरू पक्कै पनि देखेका छन्। चुनौतीबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। विवाहको लागि श्रीमान श्रीमतीका बीचका कुरालाई लिएर अलिकति उग्र स्वभावहरू, रिस आवेशहरू रहन्छन्। एकअर्काको भावनालाई बुझ्नुपर्छ। स्वास्थ्यलाई उत्पन्न गराउन सक्छ, स्वास्थ्य खराब गराउन सक्छ। समस्याको समाधान निकालेर तपाईँ वाद विवादबाट बच्न सक्नुहुन्छ भनेर देखिन्छ। जुलाईमा जुन जुलाई अवधि तपाईँको विशेष ग्रहको कारणले शुभ फल, एक आपसमा प्रेम, जुन श्रीमान श्रीमतीको बीचको प्रेमहरूको वृद्धि भएर जानेछ। 4 सेप्टेम्बर 2024 र तपाईँको 2081 भित्र राम्रै प्रतिफलहरू प्राप्ति गर्न सक्ने देखिन्छ। व्यापार व्यवसायको सिलसिलामा तपाईँको लागि एकदमै शुभ छ। आफ्नै व्यापार व्यवसायहरू गर्नुहुन्छ, अत्यन्त राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। उत्तम लाभका योगहरू छन्। 1 जुलाईबाट तपाईँले विशेष विदेशमा गएर तपाईँको व्यापार व्यवसायलाई नयाँ तरिकाले गर्न सक्ने देखिन्छ। साहस र आँट बल पराक्रमको वृद्धि हुनेछ। वर्षभरि उत्कृष्ट सफलता देखिएका छन्। कार, बाइक, स्कुटर, घर, जग्गा, जमिन खरिद गर्नका लागि राम्रो छ। Mutual fund, stock market, online market, digital market खरिदका योगमा पनि तपाईँलाई सफलता प्राप्ति हुन सक्ने देखिन्छ। आत्तिनु पर्दैन। र धनको विषय एकदमै राम्रो तपाईँको लागि बचतका क्षेत्रमा करोडपति हुने योग छन्। स्वास्थ्यको विषयलाई लिएर तपाईँको कुनै प्रकारको सङ्क्रमण बन्न सक्ने रोगहरू, अलिकति मौसमी सङ्क्रमण चपेटमा आउन सक्ने भएको कारणले विशेष ध्यान दिनुपर्छ। पेटका समस्याहरू आउन सक्छन्, केही चोटपटकहरू देखिएका छन्। रोग बिमारलाई चाहिँ तुरन्त डाक्टरको सल्लाह सुझाव लिन अगाडि बढ्नुहोला। र अब यदि कुनै ज्योतिषी उपायहरू अपनाउन चाहनुहुन्छ धनु लग्नमा जन्मेका व्यक्तिहरूका लागि भने तपाईँले शनिबारको दिनमा शनिको मन्दिरमा गएर कालो तिल दान गरिदिनुहोला। रविबारको दिनमा श्री भैरव बाबाको उपासना गर्नु, साथमा इमरतीहरूको भोग लगाउनु र तपाईँको मस्तकमा सधैँ बेसारको टीका लगाउनु र केसरको टीका लगाउनु। बिहिबारको दिनमा व्रतको पालना गरेमा तपाईँका दुःखहरू नाश हुनेछन्, शत्रुहरू नाश हुनेछन्, उत्तम फलको प्राप्ति हुने योगहरू विशेष रूपमा देखिएको छ। र यो थियो धनु लग्नमा। अब हामी मकर लग्नमा जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा चर्चा गर्नेछौँ। हामीलाई जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनी स्वदेश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि मैले लिँदैछु र मकर लग्नमा जन्मेका व्यक्तिहरूका लागि यो वर्ष निकै शुभ सङ्केत देखिएको छ। निकै शुभ सङ्केत देखिएको छ। दोस्रो घरमा तपाईँको कुम्भ राशिमा मङ्गल रहेका छन्। यसले चाहिँ रचनात्मक क्षेत्रका एक उत्कृष्ट योगहरू, विभिन्न डिजाइनिङ, शिक्षा, कोचिङ तपाईँको लागि लाभको उच्च सम्भावना देखिएको छ। र मकर राशिका व्यक्तिलाई देवगुरु बृहस्पति पनि तपाईँको 12औं घरमा पूर्ण रूपमा यसले पाँचौं घरमा दृष्टि जसका कारणले रचनात्मक तरिकाले आफ्ना कई वर्षका सपना इच्छाहरू पूर्ण हुने योगहरू देखिएको छ र शक्तिहरूको समर्थन गर्ने योग छन्। स्वास्थ्यका लागि विशेष गरेर सावधानी छ। जङ्क फुड र रक्सी चुरोटबाट अलिकति ख्याल गर्नुहोला र नखानुहोला। दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। अतिरिक्त तपाईँको अगस्त दिसम्बरको महिनामा नियमित रूपमा तपाईँले स्वास्थ्यको चेकअप, जाँचबुझ गराएर अगाडि बढ्नु। स्वास्थ्य समस्याका कारणले गर्दा केही समस्याहरू पनि उत्पन्न नहोलान् भन्न सकिँदैन। यसमा अलिकति विशेष ख्याल गर्नुपर्ने अवस्था तपाईँको जीवनमा देखाइदिएको छ। भोलि गएर कुनै समस्याहरू, बाधाहरू नआउलान् भन्न सकिँदैन। र यसै गरी अब प्रेम रिलेसनलाई लिएर तपाईँको प्रेम रिलेसनमा लिएर जुन जति पनि दर्शक महानुभावहरू मकर लग्नमा जन्म लिनुभएको छ, मकर लग्नका व्यक्तिहरूका लागि एकादश भावमा बसेका ग्रहले तपाईँलाई पञ्चम भावमा पुनः प्रेम रोमान्सको वृद्धिको योगहरू, प्रेम विवाहको योगहरू, प्रेमको आनन्द उठाउने परिपक्वताका योगहरू छन्। एकअर्काप्रतिको विश्वासको योग छ जुन तपाईँको लागि अत्यन्त शुभ राम्रो प्रतिफल परिणामहरू देखिएका छन्। तपाईँको पैतृक सम्पत्तिमा कुनै किसिमको विवादहरू नपरोस् भनेर तपाईँको पूर्ण रूपमा शुभ फलको योगहरू देखिएको छ। मे 1 तारिक 2024बाट यस ग्रहका प्रभावले प्रेम सम्बन्धहरूलाई मजबुत र स्पष्टताहरू बनाउन सक्ने देखिन्छ। एकअर्काको खुसी, सुख, शान्ति, समृद्धिहरूको वृद्धि भएर जानेछ र भरोसाहरू बढ्न सक्ने देखिन्छ। एकअर्कालाई राम्रोसँग बुझ्ने योगहरू छन् भने मकर राशिका व्यक्तिहरूका लागि सन् 2024मा विशेष गरेर शिक्षा क्षेत्रमा राम्रै फर्को मार्न सक्ने, उच्च शिक्षा उन्नति र प्रगति दिन दुई गुणा रात चार गुणा गरी प्रगति गर्न सक्ने देखिन्छ। राम्रो परिणामहरू प्राप्ति हुने, जागिर पेसाको सिलसिलामा तपाईँलाई परिवर्तन हुन सक्ने देखिन्छन्। वहीँ मकर लग्नमा जन्मेका व्यक्तिहरूका लागि सुख, शान्ति, समृद्धि, भित्री ज्ञानको विकासको सिर्जना हुन सक्ने देखिएको छ। ज्ञानहरूको वृद्धि भएर जानेछ। धन सम्पत्तिमा तपाईँको लागि विशेष गरेर आम्दानीका स्रोतहरू निकै बढेर जानेछन्। दिन प्रतिदिन तपाईँको लागि शुभ सङ्केतहरू देखिएका छन् र भाग्यले निरन्तर साथ दिनेछ। वित्तीय क्षेत्र, आर्थिक पक्षमा तपाईँको लागि राम्रो देखिएको छ भने मकर राशि, मकर लग्नमा जन्म लिनुभएका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति आफ्नो मित्र राशिमा तपाईँको लागि अत्यन्त अनुकूल विराजमान रहेका कारणले दिव्य दर्शनहरू, देवलाई मठ मन्दिर, तीर्थयात्राका योगहरू समेत देखिएका छन् भने सन्तानको विषयकोबाट उपयुक्त वर्ष रहेको छ। यो वर्ष तपाईँको लागि सन्तान प्लानिङ, गर्भधारणका लागि र साथमा सन्तानको गुणको वृद्धि हुने 1 मे 2024बाट देवगुरु बृहस्पति पनि तपाईँको लागि शुभ ज्ञानको आज्ञाकारीको झुकाव बढाइदिनेछन्। सन्तानमा श्रीमान श्रीमतीको बीचको सम्बन्धमा विवाहको योग बनेको छ। विवाह नभएका व्यक्तिहरूका लागि, सिङ्गल रहनेहरूका लागि खुसीको योगहरू, एक आपसमा तपाईँको लागि विकास हुने योगहरू छन्। प्रत्यक्ष रूपमा चाहिँ तपाईँको लागि मार्चदेखि अप्रेल बीचको बीचमा चाहिँ अलिकति जीवनमा कसैको हस्तक्षेपका कारणले गर्दा अलिकति बाधा अवरोधहरूको हिस्सा बन्न सक्ने भएको कारणले दोस्रो तेस्रो व्यक्तिको हस्तक्षेपका कारण आउन नदिनु होला, यसमा शङ्कामा नपर्नु होला भनेर देखिन्छ। वास्तविक जीवन तपाईँका सबै समस्याहरू अन्त हुनेछन्। स्वास्थ्यको विषयलाई जीवनलाई राम्रो बनाउन सक्ने आनन्दित प्रभावितहरूका योगहरू छन् र व्यापार व्यवसायको सिलसिलामा तपाईँको लागि विशेष रूपमा जोखिम नउठाउनु होला। साथमा चाहिँ तपाईँको लागि फेब्रुअरीदेखि विदेशी माध्यमबाट व्यापारलाई विस्तार रूपमा अगाडि बढाउन सक्ने देखिन्छन्। विदेशमा गएर कारोबारहरू गर्न सक्ने योगहरू पनि देखिन्छ। बीचमा धेरै निकै रोमान्स रोमान्टिकका योगहरू प्रभावहरू रहेका छन्। खुसी प्राप्ति हुन सक्ने देखिन्छ। अगाडि निरन्तर बढ्न सक्ने योगहरू छन्। यसै गरी तपाईँको आर्थिक धन बचत तपाईँको लागि राम्रो छ, खर्च पनि छ, तर अनेक प्रकारका शुभ सङ्केतहरू तपाईँका जीवनमा देखिन्छन्। अब तपाईँले mutual fund, stock market, online market, digital market, सङ्घ संस्था अनेक क्षेत्रबाट लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। स्वास्थ्यको विषयलाई लिएर यहाँहरूका लागि यो वर्ष तपाईँको लागि त्यति नराम्रो भनेर नराम्रो त छैन, फेरि पनि तपाईँले शनि ग्रहको स्वस्ति शान्ति गर्नु, समस्याहरू हटाउने छन्। खानपिनमा ध्यान दिनु र दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नु। यदि कुनै ठुलो समस्या देखिए तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुपर्छ। तर त्यति ठुलो समस्या चाहिँ छैन, तर केही बिचमा मनमा, बाणीमा, बलमा केही कमी कमजोरीको योगहरू आउन सक्ने देखिन्छ। अब ज्योतिषी उपायहरू तपाईँले अपनाउन चाहनुहुन्छ भने तपाईँले कुनै ओपल रत्नहरू धारण गर्न सक्नुहुन्छ र आर्थिक चुनौतीका लागि श्री सूक्तको पाठ दैनिक रूपमा जप गर्नुहोला। श्री गणेशलाई दुबो चढाएर दैनिक रूपमा पूजा गर्नु र तपाईँले गणेश चतुर्दशीको व्रत बस्नु, तपाईँका कठिनहरूबाट छुटकारा प्राप्ति गर्नुहुन्छ र तपाईँको परिस्थितिमा जीवनमा नीलम रत्न धारण गर्न सक्नुहुन्छ। र शनिबारको दिनमा शनि महाराज दशरथको शनि स्तोत्रको पाठ गरेमा सबै क्षेत्रबाट सफलताहरू प्राप्ति हुने योगहरू यहाँ मकर लग्नमा जन्म लिनुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूका लागि रहेको छ। अब म यसै गरी कुम्भ लग्नमा जन्मेका व्यक्तिहरूको लागि 2024 2081 का लागि सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनेछु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। सन् 2024 र विक्रम सम्वत 2081 को वर्षभरिमा यहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो वर्षभरि तपाईँको लागि कुम्भ लग्नमा जन्मेका व्यक्तिहरूका लागि साढे सदीको दशा छ।
भाग्यशाली शुभ साबितको वर्ष नै देखिन्छ। विवाह गर्न चाहनेहरूका लागि विवाह हुनेछ। धन सम्पत्ति, घुमफिर र लामो दूरीको यात्रा, विदेश यात्राको योगहरू बनेको छ। विवाहको सन्दर्भमा केही परेशानीहरू पनि आउँछन्, केही अवस्थाहरू, परेशानी, चिन्ताको योगहरू पनि बढ्छ, किनकि ग्रह तपाईँको लग्नमा शनि सप्तम भावमा रहेको छ। यसले गर्दाखेरि विभिन्न आय आर्जनका मार्गहरू त बढ्ने नै छन्, धनको कमी चाहिँ हुने छैन, धन प्रशस्त कमाइनेछ। बलको र बुद्धिको प्रयोगले तपाईँका सबै समस्याहरूलाई समाधान गर्न सक्ने देखिन्छ। खुसी झल्कनेछ। तपाईँको साथमा चाहिँ आफ्नो बोल्ने निर्णयहरू, कार्य क्षेत्रहरू, साझेदारी काम, व्यापार व्यवसाय, वर्तमान सहयोगहरू, सम्बन्ध तपाईँको लागि पूर्ण रूपमा देखिएको छ। कर्मचारी आदिको समर्थन प्राप्ति हुनेछ। चतुर्भावमा देवगुरु बृहस्पति आध्यात्मिक गतिविधिबाट सहभागी हुने अवसरहरू प्राप्ति गर्न सक्ने योगहरू यहाँ कुम्भ लग्नमा जन्मेका व्यक्तिहरूका लागि देखिन्छ। कुम्भ लग्नमा जन्मेका व्यक्तिहरूका लागि सन् 2024 को कुरा गर्दा तपाईँको लागि पाँचौं घरमा यो विशेष गरेर अलिकति ग्रह मङ्गल जस्ता ग्रहले चाहिँ उग्र भावहरू, स्वभावहरू, विवादहरू, आपसी यी विभिन्न कारण छन्। जनवरी महिनामा तपाईँको लागि केही शान्त रहने प्रयास आफूले गर्नुपर्छ। वाद विवाद उत्पन्न नगराउनु होला, शान्त स्वभावले अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। धेरै मानिसहरूसँगको सम्बन्धमा जोडिनेछ, तर शुक्र र बुध जस्ता ग्रहले तपाईँलाई रोमान्स र रोमान्टिकको वृद्धि गरिदिनेछन् र राम्रो छ। रोमान्सको प्रभाव बढेर जानेछ। यसै गरी तपाईँको अलिकति यो प्रेम रिलेसनलाई लिएर मङ्गल ग्रह जस्ता उग्र ग्रहले अलिकति प्रभाव पार्ने भएको कारणले केही समयका लागि चाहिँ मङ्गलको मन्त्र जप गरिदिनु, मङ्गलको स्वस्ति शान्ति गरिदिनु भयो भने राम्रो हुन्छ। जागिर पेसाका क्षेत्रमा तपाईँको लागि पूर्णता दृष्टि रहेको छ। तपाईँले विभिन्न क्षेत्रबाट सहकर्मीहरूबाट सहयोगहरू प्राप्ति गर्न सक्ने देखिएका छन्। योगदानको योगहरू छ। तपाईँको उचित नाम दाम इज्जत स्थानमा राम्रो धन सम्पत्ति कमाउने विभिन्न कार्यहरू देखिएका छन्। फरवरीदेखि तपाईँको लागि केही विस्तार रूपमा नयाँ नयाँ व्यापारमा जोडिन सक्ने, अझ विदेशमा बसेर कर्म गर्ने, विदेशमा जानेहरूका लागि राम्रो योगहरू छ। उत्तम परिणाम तपाईँलाई मिल्नेछ भनेर देखिन्छ। शिक्षाको क्षेत्रमा जति पनि आफूले प्रयास गर्दाखेरि मनलाई एकदम ध्यानलाई केन्द्रित गर्नुपर्ने देखिन्छ। पढाइको क्षेत्रमा अलिकति गाह्रो देखिएको छ, जुन तपाईँको सबैभन्दा बढी प्रभावित पार्नेछ। केही महत्त्वपूर्ण शिक्षाका क्षेत्रहरूमा आफ्नो व्यक्तिले जति पनि पढाइ राम्रोसित यदि प्रयास गर्दाखेरि एकाग्रता बलियो हुने देखिन्छ, तर अप्रेल, अगस्त, नोभेम्बर महिनामा तपाईँका लागि केही कठिनाइको योगहरू पनि छ। र यसमा चाहिँ तपाईँको पढाइमा जनवरीदेखि मेसम्म, सेप्टेम्बरसम्म पढाइमा निकै बाधाहरू आउन सक्छन् भनेर कुम्भ लग्नमा जन्मेका व्यक्तिहरूलाई देखिन्छ। बीचबीचमा केही राम्रो अवसरहरू पनि प्राप्ति हुनेछ। प्रतिस्पर्धामा विजय प्राप्तिको योग छ। परीक्षाको लागि तयारी गर्नेहरूका लागि राम्रै छ र तर चाहिँ आफूले मनपर्ने कलेजमा पढ्न पाउने, विदेशको योगहरू, विदेशमा गएर पढ्ने, जन्मस्थानबाट पर बसेर पढ्ने, यी विभिन्न कारणहरू देखिएका छन्। अलिकति विचार गरेर अगाडि बढ्नु होला। कुम्भ लग्नमा जन्मेका व्यक्तिहरूका लागि पैसाको बारेमा धेरै पटक तपाईँको लागि यो पैसाको कुरालाई लिएर केही अडिग रहन सक्ने सम्भावना छ, तर खर्च बेसगरी देखिएको छ। खर्च गर्नुबाट जोगिनु होला। निरन्तर यो वर्षको रूपमा तपाईँको लागि धन खर्च हुने विभिन्न कारणहरू बनाइदिनेछ र यसमा विचार गरेर अगाडि बढ्नुहोला। पारिवारिक जीवनको लागि हेर्ने हो भने चौथो घरमा पूर्णतः तपाईँको लागि परिवारमा खुसीका योग छन्। आमा बुबासँगको सम्बन्ध राम्रो रहनेछ। वर्षभरि तपाईँको लागि यो ग्रहले बोलीमा कटुतापनहरू, तितोपनहरू गराइदिन सक्ने सम्भावना रहेको छ। मे 1 तारिक 2024बाट देवगुरु बृहस्पति तपाईँको लागि पूर्ण रूपमा प्रेमलाई पारिवारिक सम्बन्धमा गहिरो सम्बन्ध र खुसीको साथहरू जीवन बिताउने योगहरू बनाइदिनेछन्। बच्चाको लागि 2024मा सन्तानको सम्बन्धमा केही समस्याहरू उत्पन्न गर्न सक्ने सम्भावना बढिरहेको छ। सन्तानको अलिकति ख्याल गर्नुपर्ने देखिएको छ। वहीँ तपाईँको श्रीमान श्रीमतीको बिचलाई दाम्पत्य जीवनलाई उतार चढावहरू शनिका कारणले आउँछन्। शनिको स्वस्ति शान्ति गरेर अगाडि बढ्नु र यसै गरी व्यापार व्यवसायको सिलसिलामा तपाईँलाई विदेशमा व्यापार या यस्तै तपाईँको ट्राभल, भूमि भवन, संस्थासँग सम्बन्धित अनेक प्रकारका कारोबारमा सहभागी हुने अवसर र राम्रै नाम दाम इज्जत र धन पैसाहरू कमाउन सक्ने योगहरू बनाइदिएको छ। कार, बाइक, स्कुटर आदि लिन सक्ने योगहरू बनेका छन्। आर्थिक लाभको चाहिँ एकदमै राम्रो छ। खर्चमा पनि वृद्धि हुनेछ। खर्चलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। स्वास्थ्य जीवन चाहिँ तपाईँको लागि यो वर्षभरि केही स्वास्थ्यमा लाभ शनिले दिनेछन्, तर पनि आफूले दैनिक रूपमा निदको पूर्ण निद लिने, योगा गर्ने, ध्यान गर्ने, खानपिनमा सुधार गर्ने, यदि कुनै समस्या देखिएमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नु भनेर देखिएको छ ग्रह अनुसार। र तपाईँका यदि ज्योतिषी उपायहरू अपनाउन चाहनुहुन्छ भने श्री शनिको बीज मन्त्र जप गर्नु, गणेश महाराजलाई दुबो चढाएर दैनिक रूपमा अर्थशास्त्रको पाठ गर्नु, मङ्गलबारको दिनमा मन्दिरमा झन्डा लगाउनु र पानीमा लोबान रातो चन्दन राखेर तपाईँले मिसाएर त्यो पानीले दैनिक रूपमा नुहाउनु। यो गर्दाखेरि तपाईँको जीवनमा शुभ समाचारको फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। र अब म अर्को मीन लग्नमा जन्मेका व्यक्तिहरूको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। मीन लग्नमा जो जो जन्मनु भएको छ उहाँहरूको लागि 2024मा मीन लग्नका व्यक्तिहरूको लागि कस्तो रहन्छ भनेर मीन लग्नका व्यक्तिहरूका लागि यो विशेष गरेर तपाईँको लागि 2024 को र 2081 को भविष्यवाणीमा निकै ख्याल गर्नुपर्ने योगहरू छन्। अनेक प्रकारका समस्याहरू, साढे सदीको दशा चलिरहेको छ, राहु केतु तपाईँको सप्तम र लग्नमा छन्। तपाईँलाई यसले चाहिँ अत्यन्त क्षति पुर्याउन सकिने, हानि पुर्याउन सकिने, तपाईँका जीवनमा अनेक प्रकारका समस्याहरू हुन सक्ने, विभिन्न प्रदर्शनमा तपाईँको लागि एकदम खराब गर्न सक्ने, ओइली मसला, स्पाइसी खानपिन, मोटापा, सुगर जस्ता रोग, पाचन क्रियासँग सम्बन्धित, लिभरसँग सम्बन्धित तपाईँलाई एकदमै प्रभाव पार्न सक्ने योगहरू छन्। जागिर पेसामा पनि तपाईँको लागि अनेक प्रकारको कठिनाइको योगहरू छ। यसले गर्दाखेरि अनेक प्रकारका बाधाहरू आउन सक्छन्। दशम स्थानमा पनि यो ग्रहले तपाईँको लागि केही पदोन्नति गराउला, तर दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध समर्थन प्राप्ति हुनेछ। पदोन्नति, वेतनमा वृद्धि, केही आशावादी विभिन्न कारणहरू देखिएका छन्। र तपाईँको विदेशी क्षेत्रबाट तपाईँको लागि कुनै बहुराष्ट्रिय कम्पनी, अन्तर्राष्ट्रिय कम्पनीहरूमा काम गर्नेहरूका लागि राम्रो अवसर जागिरको विदेशको योगहरू चाहिँ बनाएको छ। सेवाभावबाट तपाईँको लागि राम्रो हुन सक्ने योगहरू छन्। मीन लग्नमा जन्मेका दर्शक मानवहरूका लागि 2024 को जुन भविष्यवाणी छ उहाँहरूको लागि प्रेम जीवनमा चाहिँ तपाईँको खासै राम्रो रहने छैन। अनेक प्रकारको तनावहरू रहनेछ, पैसा खर्च हुनेछ, खुसी तपाईँलाई मिल्न धेरै गाह्रो छ, किनकि यसमा तपाईँले आफूलाई आफूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ, तब मात्र रोमाञ्च र रोमान्टिकको यात्रामा जान सक्ने देखिन्छन्। फरवरीदेखि मार्चसम्मको समय कमजोर देखिएको छ र यसै पाँचौँ भावमा प्रवेश गर्ने ग्रहले तपाईँको लागि तनावको कारणहरू बनाउन सक्छ, धैर्यताको कमी हुन सक्छ, विवादहरू पर्न सक्छन्। विवादबाट जोगिने कोसिस गर्नुहोला। केही हानिकारको योगहरू पनि अत्याधिक देखिएको छ, जसका कारणले बीचबीचमा तपाईँका अनेक प्रकारका समस्याहरू निम्तन सक्ने भएको कारणले स्वास्थ्यलाई अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्छ। महत्त्वपूर्ण निर्णयहरू लिनबाट जोगिनुपर्छ, किनकि यी समस्याहरू तपाईँ एकअर्काप्रतिको विशेष रूपमा देखिएको छ। जागिर पेसाका क्षेत्रमा मीन लग्नमा जन्मेका व्यक्तिहरूलाई सूर्य जस्ता मङ्गल जस्ता ग्रहले दशौं भावमा राज गर्ने भएको कारणले सरकारी क्षेत्रबाट र जागिर पेसामा एउटा आश्चर्यजनक चाहिँ तपाईँलाई सफलता प्राप्ति हुन सक्ने देखिन्छ। केही आफ्नो कर्म निष्ठवान भएर तपाईँले काम गर्न सकेमा जनवरी, फरवरी, मार्च, अप्रेलको बीचमा चाहिँ तपाईँलाई उच्च पद प्रतिष्ठा र सफलता प्राप्ति गर्ने कामयाबका योगहरू, वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा सन्तुष्टि प्राप्ति हुन सक्ने देखिएका छन् र विशेष गरेर महत्त्वपूर्ण योगदानहरू प्राप्ति गर्न सक्नुहुन्छ। विदेशमा बस्नेहरूका लागि पनि राम्रै प्रतिफल र रोजगारीको अवसरहरू देखिन्छ। शिक्षा क्षेत्रमा चाहिँ तपाईँको मन भड्कन सक्ने, पढाइमा मन नलाग्ने, पढाइमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, सङ्कटहरू, समस्याहरू आउन सक्ने योगहरू छन्। विशेष ध्यान दिनुपर्ने योगहरू देखिएको छ। देवगुरु बृहस्पतिका कुराले तपाईँलाई केही राम्रो अङ्क ल्याउनमा सफल बनाउन सक्छन्, तर पढाइमा पनि अलिकति समस्या छ। आर्थिक पक्षमा तपाईँलाई अनेक प्रकारका खर्चहरू, बाधाहरू, अवरोधहरूको सामना गर्ने पर्नेछ र खर्चमा सुधार गरेर अगाडि बढ्नुहोला, किनकि अनेक प्रकारको खर्चहरू तपाईँका जीवनमा आउनेछन्। र यसै गरी पारिवारिक जीवनमा तपाईँको लागि यहाँ तपाईँलाई के छ भन्दाखेरि राहुकेतु लग्नमा छ, यसले चाहिँ अलिकति केही सुधार होला। प्रभावशाली बोलीको बाणीको कारणले अरूको मन जित्न सफल हुनुहुन्छ भनेर देखिन्छ, तर अनेक प्रकारका बाधा, अवरोध, समस्या, तनाव, चिन्ताका योगहरू छन्। सकेसम्म तपाईँले एक दोस्रोलाई सहयोग गर्नुहोला, एक दोस्रोको भावना बुझ्नुहोला। आफ्नो सन्तानको क्षेत्रमा केही प्रगति गर्ने अवसरहरू छन्, तर स्वास्थ्यमा निकै ध्यान दिनुपर्ने हुन्छ, विवादहरूबाट टाढा रहनुपर्ने हुन्छ। श्रीमान श्रीमतीका बीचमा चाहिँ राहु जस्ता केतु जस्ता यी दुई ग्रहले विवाहको क्रियालाई लिएर तपाईँको दाम्पत्य जीवनलाई असन्तुलित सिर्जना र श्रीमान श्रीमती टाढा रहनुपर्ने यी विभिन्न कारणहरू देखिएका छन्। तपाईँको बीचको सम्बन्धलाई त्यति खासै राम्रो देखिएको छैन। व्यापारको सिलसिलामा तपाईँको लागि यो केही उतार चढावहरू पार्टनरमा काम नगर्नुहोला भनेर देखिन्छ। मे 1 तारिक 2024बाट देवगुरु बृहस्पतिको ग्रहले अलिकति केही सुधार गर्न सक्ने देखिन्छ, तर व्यापार व्यवसायमा नयाँ कार्यमा हात हाल्दाखेरि सोच विचार गरेर गर्नुहोला भनेर देखिन्छ। र मीन राशिलाई लाभको क्षेत्रमा, बचतको क्षेत्रमा पनि कठिनाई देखिएको छ। ठुलो लगानी गर्नबाट जोगिनुपर्छ। स्वास्थ्यको विषयलाई लिएर 2024मा लग्न अनुसार तपाईँको केतुको कारणले गर्दाखेरि शारीरिक समस्याबाट अनेक प्रकारका रोगहरू, खुट्टाको, आँखाको, ढाडको समस्याहरू, अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू पर्न सक्ने देखिन्छन्। वहीँ तपाईँको लागि ज्योतिषीय उपायहरू अपनाउन चाहनुहुन्छ भने तपाईँले बुधबारको दिनमा मन्दिरमा कालो तिल दान गर्नु, बिहिबारको दिनमा तपाईँले यो कान्छी औँलामा चाहिँ सुनको औँठी पुखराजहरू धारण गर्न सक्नुहुन्छ। देवगुरु बृहस्पतिको बीज मन्त्र जप गर्नु, हरेक शनिबारको दिनमा पिपलको रुखमुनि दियो बालिदिनु र आफ्नो कुल देवता, इष्ट देवताहरूको स्मरण गर्नु र दैनिक रूपमा हनुमान चालिसा र दुर्गा सप्तशती, दुर्गा कवचको पाठ अवश्य गर्नुहोला। राधे राधे, जय माताजी। म सम्पूर्ण देवी देवताको आह्वान गर्दै यहाँहरू 2024मा सुख शान्ति समृद्धिसँग तपाईँको जीवन बितोस् भनेर म प्रार्थना गर्छु। राधे राधे, सबैको जय होस्।